अनि अर्को अरू समस्याहरू चाहिँ एडमिनिस्ट्रेसनमा छ। परीक्षाको सञ्चालन र नतिजा प्रकाशनमा अझै पनि हामी कहाँमा यसलाई के गरेर लैजाने भन्ने कुरा समस्या छ भने अर्को परीक्षाको प्रणालीमै पद्धतिमै फरक छ। हाम्रो परीक्षा प्रणाली भनेको चाहिँ खालि लोवर लेभलको क्वेसन झिक्ने र लोवर लेभलको क्वेसन झिक्ने अनि हायर लेभलको क्वेसनहरू सबै छोडिदिने, ज्ञान तहको मात्रै प्रश्नहरू निकाल्ने र त्यस्ता खालका समस्याहरू अझै करेक्सन गर्न सकेको छैन। अर्को प्रश्न भनेको त्यहाँनिर के छ भने राष्ट्रिय परीक्षा बोर्डमा एउटा सुदृढ के चाहिन्छ भन्दा रिसर्च सेक्सन चाहिन्छ, जसले आइटम एनालाइसिस गरेर हरेक वर्षको क्वेसनलाई एनालाइसिस गरेर ती क्वेसनहरूको शुद्धाशुद्धिदेखि लिएर क्वेसन आइटम एनालाइसिसको आधारबाट प्रश्न विश्लेषण गरेर प्रश्न निकाल्ने पद्धतिलाई अझै पनि सुदृढ रूपमा विकास गर्न सकिएको अवस्था छैन। यस्ता कुराहरू चाहिँ यहाँहरूले खोजेर लेख्नुभयो भने समस्याहरू हुन्छन्, अझै कति हुन्छन्, त्यसमा मैले खालि यो पहिला सकौँ अनि पछि यसको प्र्याक्टिसको बेलामा यसलाई छलफल गरौँला। 12सम्म विद्यालय तह भइसकेको अवस्थामा यो वा त्यो नाममा 10 को एसई परीक्षा सञ्चालनमा एनइबी सक्रिय रहेको सन्दर्भमा तपाईँ के विचार छ? एनइबीले सञ्चालन गर्दा के समस्या देख्नुहुन्छ किन भनेर भन्नुभएको छ। त्यो केही छैन, नीतिगत रूपमा त उसमा लेखिदिएको छ नि। त्यसो भए एनइबीले सञ्चालन गर्ने हो भने यहाँको लेखाइ के हुनु पर्यो? एनइबीले गर्दा के फरक पर्छ? नीति किन त्यसो नीतिगत रूपमै सुधार गर्नुपर्छ भनेर सुझाव दिनुहोस् न त, सिधै हो नि। यहाँ त हाम्रा अनुभव लेख्ने हो नि, यहाँ त हामीहरू त अनुभव भएका मान्छेहरू हुँ नि, त्यसो भएकाले त्यो कुरा लेखौँ। हस्, मैले यो अब्जेक्टिभ सब्जेक्टिभको कुरा गर्दै जाँदाखेरि यहाँसम्म लगेँ। कार्यालय चिन लाउनु पर्यो भने चाहिँ यहाँले उसमा लाउनु होला, यो काठमाडौँ उपत्यकाभित्र छ। अरू त अब कसले गर्छ भन्ने कुरा यो भनिराखेकै कुरा हो। र नेपाल सरकारसँग सम्पर्क गर्दा चाहिँ बोर्डले कहिलेकाहीँ चिल लाउँदा नेपाल सरकारसँग सम्पर्क गर्दा चाहिँ कसले को मार्फत चाहिँ गर्ने भन्ने हुन्छ। नेपाल सरकारसँग सम्पर्क गर्दा त अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत गर्नुपर्ने हुन्छ, अरू मन्त्रालयसँग हुँदैन। कहिलेकाहीँ हामीलाई बडो अहम जाग्या हुन्छ। कुनै कुनै मैले विश्वविद्यालयहरूको मन्त्रालय बसेर विश्वविद्यालयहरूको मैले हेरेको छु। विश्वविद्यालयहरू हामी माथि ठुला मान्छे हौँ भनेर कहिलेकाहीँ मन्त्रालयबाट सोझै मन्त्री कहाँ गएर सम्पर्क गराउने पद्धति छ। त्यसले पछि उहाँहरूले धोका खाइराख्नु भएको देख्छु म कहिलेकाहीँ, अनि हाँसिन्छ कहिलेकाहीँ उहाँहरूको त्यो प्रशासनिक ऊ हेरेर। अब यो चाहिँ अरू राष्ट्रिय शिक्षक सेवा आयोगको कुरा मैले यहाँ गर्दिनँ, त्यसको छुट्टै टपिक छ, अर्को सेसनमा गरौँला। अब यहाँ चाहिँ आज सक्न पर्ने कुरा चाहिँ के छ भने अब प्रदेश स्तरको कार्यालय हामीसँग धेरै छँदैछ होइन। प्रदेश स्तरको कार्यालय हामी एकदम छोटोमा जान्छौँ। सामाजिक विकास मन्त्रालय छ, त्यसपछि शिक्षा विकास निर्देशनालय 7वटा भयो, सामाजिक विकास मन्त्रालय भयो, शिक्षा तालिम केन्द्र छ। अब साथीहरूले उठाउने प्रश्न चाहिँ के भने कतिपय प्रदेशहरूले, जस्तो म उदाहरणै दिन्छु, मधेस प्रदेशले शिक्षा मन्त्रालय छुट्टै खडा गर्यो कि र सामाजिक विकास मन्त्रालय पनि छुट्टै छ कि छुट्टै छ। तर मैले मधेस प्रदेशको त्यो वेबसाइट पनि पल्टाएर हेरेँ, त्यहाँ मन्त्री मात्रै नियुक्ति गरेको छ, कुनै केही सङ्गठन चार्ट आदि इत्यादि केही पनि हालेको छैन। गरेको त्यहाँ हाम्रो चाहिँ फैलजी हुनुहुन्छ, चुडामणिजी, उहाँहरू त्यहाँ डाइरेक्टरको के उसको तहमा, सचिव तहमा उहाँहरू काम गरिरहनु भएको छ, सामाजिक विकास मन्त्रालय राम्रोसँग चलाइराख्नु भएको छ। तर त्यहाँ त्यो अर्कोमा हेर्छु कोही पनि कर्मचारी एउटा पनि छैन। त्यसमा नअल्मलिनु होला, काहीँ काहीँ चाहिँ सामाजिक विकास मन्त्रालयको सट्टा शिक्षामा अर्को शिक्षा मन्त्रालय नै भनेर स्थापना गरेको पनि पाइन्छ। तर नर्मल्ली नेपाल सरकारले सङ्घीय तहबाट दिएको संरचना चाहिँ सामाजिक विकास मन्त्रालय 7वटा प्रदेशमा, शिक्षा विकास निर्देशनालय 7 र शिक्षा तालिम केन्द्र 7, यो 7वटा छ। र अब प्रदेशको सन्दर्भमा चाहिँ विश्वविद्यालयहरू छन्। विश्वविद्यालयहरू चाहिँ अहिले करिब 17वटा भइसकेका छन् होइन। विश्वविद्यालयहरू 11वटा सङ्घीय विश्वविद्यालय मैले अस्ति भनेको थिएँ। त्यो सङ्घीय विश्वविद्यालयको साथसाथै मदन भण्डारी प्रौद्योगिकी विश्वविद्यालय र मदन भण्डारी टेक्निकल प्राविधिक विश्वविद्यालय गरेर दुईटाको ऐन सैन पास गरेर कार्यक्रमहरू सञ्चालन गर्न सुरुवात गरिसकेको छ। त्यो गर्दाखेरि 12-13वटा सङ्घीय विश्वविद्यालय नै हुन्छ। अर्को चाहिँ योगमाया विश्वविद्यालय पनि ऐन पास भइसकेको छ, त्यसको कार्य सञ्चालन भएको छैन। त्यसपछि प्रदेशको चाहिँ अब प्रदेशै पछि छ, अब यो त्यति महत्त्वपूर्णमा पनि नजाने भयो। अब सिरामा पनि मध्य प्रदेशको विश्वविद्यालय छ, वीरगञ्जमा पनि मध्य प्रदेशको विश्वविद्यालय स्थापना छ, लुम्बिनी प्रदेशको नेपालगञ्जमा विश्वविद्यालय स्थापना गरेको छ। तर फर्स्टमा स्थापना भएको चाहिँ गण्डकी विश्वविद्यालय हो, 2076 असोज 27 गते ऐन प्रकाशन भएर यो चाहिँ कार्यान्वयनमा आइसकेको विश्वविद्यालय छ। अब हामी सामाजिक विकास मन्त्रालयको सङ्गठन संरचनाको कुरा गर्छौँ। ओके, अब यो सामाजिक विकास मन्त्रालयको सङ्गठन संरचनाको कुरा गर्दा यहाँहरूले एक लाइन लेख्नुपर्ने हुन्छ। जस्तो यहाँ मैले लेखेको छु, अब यो नेपालको राजनीतिक परिवर्तनपछि अब यो सङ्घीयतालाई कार्यान्वयन गर्न सङ्घ, प्रदेश र स्थानीय सरकारको स्वरूप कस्तो बनाउने भनेर नीतिगत निर्णय लिनका लागि सङ्गठन तथा व्यवस्थापन ONM survey, organisation and management survey भएको थियो। त्यसले पेश गरेको आधारमा चाहिँ यसले के भन्यो भनेदेखि यो प्रदेशमा चाहिँ जम्मा 7वटा मन्त्रालय रहने गरेर 74, यो 74मा चाहिँ त्यसले यहाँ 74/6/23 मा पेश गर्यो, 7वटा मन्त्रालय रहनुपर्छ है प्रदेशमा भनेर पेश गर्यो। त्यही 7वटै प्रदेशमा मन्त्रालयको स्थापना भएपछि प्रधानमन्त्री समक्ष पेश गरेको जुन प्रतिवेदन थियो त्यो प्रतिवेदनमा मन्त्रालयको कार्यविवरण त्यसमा दिएको पाइन्छ। अब त्यहाँ चाहिँ सामाजिक विकास मन्त्रालयको स्थापना कहिले भयो त भन्दाखेरि 2074 10/10 को निर्णय। अब यो कुन चाहिँ सामाजिक विकास मन्त्रालयको स्थापना 74 10/10 मा भयो भन्दाखेरि यो हरेक प्रदेशको आफ्नो आफ्नो सन्दर्भमा ताली पड्काएर काटेर रिबन काटेर उद्घाटन फरक फरक दिनमा गर्नुभयो। तर हामीले टिपोट गर्ने डेट के हो भन्दाखेरि नेपाल सरकार मन्त्री परिषदको जुन नेपाल सरकारको जुन निर्णय हो 74 10/10 को निर्णय अनुसार मात्रै हो। मध्य प्रदेशले छुट्टै, कोशी प्रदेशले छुट्टै, बागमती प्रदेशले छुट्टै, लुम्बिनी प्रदेशले छुट्टै, अलग अलग प्रदेशले अलग अलग चाहिँ यसको स्थापना गर्ने निर्णय गर्यो। अब त्यसले के भन्यो भने त्यही अघि मैले भनेको यहाँ गडबड भएको चाहिँ अघि 7वटा प्रदेशमा 7वटा कार्यक्षेत्र समेट्ने गरी 7वटा चाहिँ के गर्यो भन्दा त्यहाँ चाहिँ शाखा स्थापना गर्ने, यी 7वटा काम चाहिँ गर्ने, शिक्षा स्वास्थ्य यो कुराहरू गर्ने। अब अरू त हामीसँग सरोकार राखेन, यहाँ हामीलाई शिक्षासँग मात्रै बढी सरोकार राखेको हुनाले त्यसको सङ्गठन संरचना हामी यहाँ चर्चा गर्छौँ। अब यसको सङ्गठन संरचनामा चाहिँ यहाँले सङ्गठन संरचनामा यहाँ हेर्नुभयो भने चाहिँ यहाँ के पाइन्छ भन्दाखेरि यहाँ मैले यसरी लिएर आएँ, यसरी लिएर आउँदाखेरि हजुर, अब यसमा यहाँ सङ्गठन संरचनामा यहाँ हेर्दाखेरि माथि के आउँछ, यो सामाजिक विकास मन्त्रालयको सबैभन्दा माथिको सङ्गठन संरचनाको कुरा गर्दा यसरी हेर्नुपर्ने हुन्छ। यो चाहिँ जस्तो राजनीतिक, यो चाहिँ राजनीतिक नेतृत्व है, यो चाहिँ राजनीतिक नेतृत्व कसले गर्छ? मन्त्रीले गर्छ। यहाँ पनि त्यही नै हो, प्रदेशको मन्त्रीले गर्छ। अनि त्यसपछि प्रशासनिक नेतृत्व हेर्नुहोस् है, यो प्रशासनिक नेतृत्व त सचिवले गर्छ। हेर्नुहोस् है, यो सचिवले गर्छ। हामीसँग के छ भन्नुहुन्छ भने हामीसँग शिक्षासँग मात्रै हामीलाई सरोकार छ। शिक्षासँग मात्रै सरोकार भएको हुनाले अर्को के हुन्छ भने शिक्षाको जम्मा दुईटा महाशाखा छ हैन। शिक्षाको महाशाखा त्यहाँ दुईटा छ, शाखा चाहिँ जम्मा महाशाखा जम्मा 7वटा, शिक्षाको चाहिँ दुईटा छ, अनि महाशाखा चाहिँ जम्मा 7वटा छ। अरू हामीलाई काम लाग्दैन, शिक्षासँग सरोकार छैन। जम्मा 7वटा चाहिँ यसरी यो सामाजिक विकास मन्त्रालय अन्तर्गतको महाशाखा रहेको हामी पाउँछौँ हैन। त्यसमा हामीले अब यहाँ है त्यो अब यहाँनिर त्यही कुराहरू लेखाएको। राजनीतिक रूपमा समग्र नेतृत्व मान्य मन्त्रीले गर्छ, प्रशासनिक नेतृत्व सचिव राजपत्राङ्कित प्रथम श्रेणी। यो चाहिँ के हुन्छ भने सङ्घमा त्यही मान्छे सरुवा भएर आयो भने सहसचिव हुन्छ, प्रदेशमा गयो भने त्यो के हुन्छ, त्यो चाहिँ सचिव लेखिन्छ। र सङ्घको सचिव प्रदेशमा गयो भने मुख्य सचिव हुन्छ, एक ठाउँमा मात्रै जम्मा। सङ्घको सहसचिव चाहिँ प्रदेशमा गयो भने चाहिँ त्यो सचिव हुन्छ। त्यसकारण सचिव चाहिँ एकजना हुन्छ। अनि उपसचिव चाहिँ 7वटा महाशाखा भएको हुनाले महाशाखा प्रमुख, अब यहाँ केन्द्रमा चाहिँ महाशाखा सहसचिवले नेतृत्व गर्छ, त्यहाँ चाहिँ उपसचिवले नेतृत्व गर्छ। यहाँहरू आफ्नो क्षेत्रको सम्झिनु होला। र प्रत्येक प्रदेशमा चाहिँ त्यो प्रदेशमा चाहिँ जम्मा 68वटा दरबन्दी स्वीकृत गरिदिएको छ। प्रत्येक प्रदेशमा चाहिँ त्यो 68वटा दरबन्दी यहाँनिर स्वीकृत गरिदिएको छ र 7वटा प्रदेशमा गरेर 476 जनाको दरबन्दी स्वीकृति छ हैन। 7वटा दरबन्दी चाहिँ यहाँनिर यो स्वीकृति छ। अब 68 जना चाहिँ एउटा प्रदेशमा छ। तर यो शिक्षा मात्रै हेर्ने जनशक्ति होइन, शिक्षा, स्वास्थ्य, युवा, अरू अरू पनि छ। त्यो महाशाखाको आधारबाट त्यहाँ चाहिँ त्यसरी हेर्नुपर्ने हुन्छ। प्रशासनको छ, अब त्यहाँ इपिडेमियोलोजीको पनि छ, युवा खेलकुदको होला, यो सबै गरेर हो, शिक्षाको मात्रै चाहिँ होइन। अब त्यसमा यी 7वटा अघिको माथिको जुन 7वटा कार्यक्षेत्रलाई नै के गरिएको छ त 7वटा महाशाखा बनाइएको छ प्रदेशको हिसाबले। यति बुझ्नुपर्छ, 7वटा प्रदेशमा 7वटा छ। अब यो तलतिर सामाजिक विकास मन्त्रालयका कार्य त यहाँहरूलाई मैले देखाइदिएँ। कार्य कति भनेर चिनो लाउनु पर्यो भने चाहिँ हामीले 58वटामा चिनो लगाउँ यहाँनिर, हेर्नुहोस् है, यो 58वटा चिनो लगाउँ यहाँनिर यसरी। तर शिक्षासँग सम्बन्धित मात्रै अलिकति सेडोमा आयो कि म यहाँहरूलाई नौ गर्छु। यो त अब ठुलो पार्दा यो गएको। शिक्षासँग सम्बन्धित चाहिँ जम्मा 8वटा कामहरू चाहिँ देखिँदो रहेछ कि यो चाहिँ प्रदेश स्तरको। अब यो चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि यहाँहरूले नेपालको संविधानको धारा 57 मा जुन नेपाल सरकारको चाहिँ प्रदेश, सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ काम विभाजन गरेर अधिकार तोकिएको छ, त्यो अधिकार अन्तर्गत चाहिँ अनुसूची 5, अनुसूची 6, अनुसूची 7 मा छैन, अनुसूची 8 र अनुसूची 9, चारवटा अनुसूचीमा चाहिँ शिक्षा सम्बन्धी अधिकार नेपालको संविधानको अनुसूची 5 देखि 9 सम्म, 5 देखि 9 सम्म चाहिँ एउटा 7वटामा छ, 7 नम्बरमा छैन, 8, 9, 5 र 6 यसमा छ। त्यो अधिकारकै आधारबाट यो कुराहरू गरिएको छ। त्यहाँ के भनेको छ, सङ्घमा प्रदेश स्तरको विश्वविद्यालय तथा उच्च शिक्षा सम्बन्धी भनेको छ भने सङ्घको छ भने प्रदेशमा प्रदेश स्तरको विश्वविद्यालय तथा उच्च शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड कार्यान्वयन। यो अघि अस्ति मैले सुरुमा भनेको थिएँ नि, 3 लाइन कण्ठ गर्नुहोस् है, यो 3 लाइन चाहिँ कण्ठ गरौँ। कण्ठ गरेपछि यो जम्मै जहाँसुकै लेखे पनि त्यही कुरा हो भनेको थियो। यो प्रदेशमा पनि त्यही कुरा हो, प्रदेशमा पनि नियमन गर्ने, तर के का आधारमा सङ्घीय कानुनसँग नबाजिने गरी के बनाउने, प्रदेश स्तरको विश्वविद्यालय तथा उच्च शिक्षा सम्बन्धी नीति बनाउने, कानुन तथा मापदण्ड बनाउने, कार्यान्वयन र नियमन गर्ने। अर्को, शैक्षिक परामर्श सेवाको मापदण्ड निर्धारण, अनुमति तथा नियमन गर्ने प्रदेशभित्रमा मात्रै। प्रदेश स्तरमा पुस्तकालय, सङ्ग्रहालय, अभिलेखालय सम्बन्धी नीति, कानुन, मापदण्ड तर्जुमा। यो जहाँ माथि सङ्घको कण्ठ गरेपछि यो काम लाग्दैन, कण्ठ पनि गर्नु पर्दैन। यहाँहरूले त आँखा चिम्लेर पाठ्यक्रम, मूल्याङ्कन, गुणस्तर, तालिम यसो भन्दै जाने, अनौपचारिक शिक्षा, दूर शिक्षा, खुला शिक्षा भन्ने जुन मैले अस्ति भनेको थिएँ, त्यो कुरा गर्दै गइसकेपछि यो कुराहरूलाई त्यसरी लैजाने। र प्रदेश स्तरको मानव संसाधन, अब मानव संसाधनको प्रक्षेपण गर्ने कसले हो भन्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशभरि। प्रदेशभित्रको मानव संसाधनको प्रक्षेपण कसले गर्ने हो भन्दाखेरि प्रदेशको सामाजिक विकास मन्त्रालयले गर्ने हो, होइन। केन्द्रमा त शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गरेर मन्त्रालयबाट स्वीकृत गराउँछ, होइन। त्यो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले भन्नु पर्यो। अनि प्रदेशभित्रको चाहिँ यही क्युमुलेटिभ भएर सङ्घमा जाने हो, सङ्घले त्यसैका आधारमा गर्ने हो। अनि अर्को चाहिँ प्रदेश स्तरमा विद्यालय तहको शिक्षकको सेवा, शर्त, योग्यता, क्षमता, शिक्षक व्यवस्थापनको मापदण्ड निर्धारण र नियमन के का आधारमा, सङ्घीय कानुनसँग नबाजिने गरी प्रदेशभरि उसले राम्रो गर्नको लागि त्यो गर्न सक्छ। र माध्यमिक तहको परीक्षा व्यवस्थापन भनेर यो नेपाल सरकारले स्वीकृत गरेको जुन कुरा छ त्यसका आधारमा यो गर्न सक्छ। यसको कामहरू चाहिँ यति नै कामहरू हो, होइन, 8वटा काम छ। अर्को प्रदेश स्तरमा प्राज्ञिक अनुसन्धान तथा शैक्षिक तथ्याङ्क व्यवस्थापन भन्छ। अब अहिले अब शैक्षिक तथ्याङ्क व्यवस्थापनको अहिले देशव्यापी जिम्मेवारी शिक्षा तथा मानव स्रोत विकास केन्द्रले IEMIS लाई अपडेट गरिराखेको छ, यहाँहरू त्यसैमा संलग्न हुनुहुन्छ, मैले त्यहाँ व्याख्या गर्नु जरुरी भएन। अरू बाँकी रहेको यसका काम त 58वटा काम छन् जुन शिक्षासँग सम्बन्धित छैनन्। यी कामहरू हामी अरू अरू कामहरूसँग सम्बन्धित छन्। चिन लाउनु पर्यो भने चाहिँ 58वटा काममा चिन लाउनु पर्ने हुन्छ, जुन 40 नम्बरको कुरा छ। यति कुरा मैले भने। अहिलेको काम संविधानले दिएको प्रदेशको कुरा अनुसूची 6 मा छ। धारा 57 ले जुन सङ्घ प्रदेश र उसको चाहिँ अधिकारको बाँडफाँड अन्तर्गत बाँडिएका कुराहरू, अनि यता जानु पर्यो भने चाहिँ अनुसूची 6 को कुरा छ र त्यसैलाई आधार मानेर नेपाल सरकारले यो चाहिँ निर्णय गरेर यो अधिकार दिएको छ। अर्को यहाँ के लामो लेख्नुभयो कि कुरा उल्लेख गरिएको छ, किनकि सङ्घीय शिक्षा मन्त्रालयले प्रदेश स्थित सामाजिक विकास मन्त्रालयलाई आवश्यक निर्देशन दिन सक्छ। यदि सक्छ भने यसलाई सङ्घ अन्तर्गत निकाय किन नभनेर स्वायत्त निकायको रूपमा स्वतन्त्रता दिएको छ। यो बडो गडबड प्रश्न सोध्नुभयो है, यो प्रश्न गडबडै सोध्नुभयो। गडबड किन सोध्नुभयो भने यो हामीले सङ्घको यो निर्देशनालयको काम के छ, अब अहिले यसो नगरौँ न, अब यो काम छैन भन्ने कुरा हाम्रा सुझावहरूमा यहाँहरूले राख्नु सर म्याडमहरू जसलाई पनि। अब अहिले हामी त यहाँ त्यसको बारेमा बढी जानकारी लिएर अनि त्यसैको आधारमा क्वेसन आउँछ र अनि क्वेसनमा लेख्ने कुरा छ। अब काम छैन भन्ने कुरा त अब मेरो आफ्नो पर्सनल धारणा पनि मैले आफ्नो हिसाबमा दिउँला, त्यसरी दिएर नहोला। अब यो तल्लो चाहिँ जुन माध्यमिक तहको परीक्षा व्यवस्थापन सञ्चालनको जिम्मेवारी प्रदेश स्थित सामाजिक विकास मन्त्रालयको हो, तर सङ्घीय शिक्षा मन्त्रालयको काम कर्तव्यमा पनि माध्यमिक तहको परीक्षा यो ठिक छ। यो प्रश्नमा के हो भने यो होइन, तपाईँहरूको यहाँका प्रश्नहरू एकदमै अहिले राष्ट्रिय स्तरमा उठेका केही प्रश्नहरू छन्। ती राष्ट्रिय स्तरमा उठेका प्रश्नहरूको उत्तर यहाँ अब दिने भन्दा पनि हामी लेखेर पास गर्ने कुरा को अहिलेको हाम्रो फोकस त त्यही होला, त्यो फोकसतिर जानुपर्छ होला। अनि त्यतातिर त अब ती कुरा त सर हामी कहीँ सर म्याडमहरू हामी कहीँ बसेर छलफल गर्दा अनि मेरो पनि धारणा यो हो है, तपाईँहरूसँग मिल्छ या मिल्दैन भन्ने भइहाल्थ्यो, तर यहाँ त त्यसो गर्नु पाइएन। अब केही प्रश्नहरू छन्, जस्तो यहाँ के भन्नुभएको छ भने माध्यमिक तहको परीक्षा व्यवस्थापन र सञ्चालनको जिम्मेवारी प्रदेश स्थित सामाजिक विकास मन्त्रालयको हो होइन, तर सङ्घीय शिक्षा मन्त्रालयको काम कर्तव्यमा पनि माध्यमिक तहको परीक्षा व्यवस्थापनको कुरा उल्लेख गरिएको छ। किन के सङ्घ र शिक्षा मन्त्रालयले प्रदेश स्थित सामाजिक विकास मन्त्रालयको कुरा एउटै हो भनेर निकायको रूपमा स्वतन्त्रता दिएको? यो यस्तो हुन्छ, हामीले सामान्य कुरा बुझ्नुपर्ने कुरा के हो भने मैले मेरो ब्याकग्राउन्ड भन्दिनँ भनेर केही अर्थ पनि छैन। अलिअलि जानकारी मलाई यो सङ्घीयताको सन्दर्भमा थोरै जानकारी छ होइन। 5-7 वर्ष मैले राजनीतिशास्त्र यो यता शिक्षा सेवामा प्रवेश गर्नुभन्दा अगाडि कलेज पढाएर पनि आएको हुनाले सङ्घीयता सम्बन्धी मलाई चाहिँ त्यसको जानकारी छ। सङ्घीयता भनेको हजुर हामीले यसरी सोच्नु भएन। सङ्घीयता भनेको अलग राज्यको हिसाबले, त्यसरी स्वतन्त्र राज्यको हिसाबले सोच्नु भएन। सङ्घीयता भनेको आँखाको काम के हो भन्दाखेरि आँखाको काम हेर्ने हो, नाकको काम सुँघ्ने हो, मुखको काम, जिब्राको काम टेस्ट लिने हो। सङ्घीयता हामी सिङ्गो शरीर देश हो, सिङ्गो शरीर देश हो भनेपछि आँखाको काममा कहिलेकाहीँ जिब्रोमा हालेको खानाले आँखामा असर गर्न सक्छ, कहिलेकाहीँ चाहिँ त्यो आँखामा हालेको घाँटीभित्र परेर पेट खराब पनि हुनसक्छ औषधिले। त्यो यस्ता कुराहरूलाई सम्झिनु पर्ने हुन्छ। एकदम विशुद्धै सङ्घीयता भनेको स्वतन्त्र राज्यको हिसाबले पनि जानु भएन, एउटा त्यो गरौँ होला। अनि अर्को सरलाई अब यहाँ जसले सोध्नु भएको छ, कसले सोध्नु भएको छ भनेदेखि मैले यहाँ हेर्दाखेरि मिटिङ चार्ट भन्नु चाहिँ को हो, अब मैले उहाँलाई बुझिनँ। जसले सोधे पनि यसको सन्दर्भ चाहिँ के हो भन्नुहुन्छ भनेदेखि सङ्घको अधिकारमा के लेखिदिएको छ साथीहरू? सङ्घको अधिकारमा चाहिँ नीति, मापदण्ड, कानुन, अनुगमन भनेको छ। नीति मात्रै बनाइदिने, देशव्यापी एउटा मापदण्ड बनाउने काम त कसको हो? सङ्घले बनाउँछ नि। त्यो मापदण्ड न्यूनतम मापदण्ड पो घटाउन पाइएन त। न्यूनतम मापदण्ड नघटाइकन अधिकतम गर्नको लागि त कसैले बाधा पुर्याएको हुँदैन। त्यो गर्न चाहिँ आफ्नो प्रदेशमा चाहिँ म यसरी लैजान्छु है, तर के का आधारमा भन्दा यो सङ्घको मापदण्डको आधारमा, सङ्घीय नीति अथवा संविधानको आधारबाट संविधानभन्दा बाहिर नगइकन म यसलाई यसरी लान सक्छु है भन्ने कुरा चाहिँ त्यो गर्न सक्छ। त्यस अर्थमा निर्देशनहरू दिन सक्छ। किनभने सङ्घीय शिक्षा मन्त्रालयले बनाएको नीति मापदण्डभन्दा बाहिर गएर कुनै प्रदेशहरूले राम्रो गर्नको लागि बनाउन सक्ने भयो, तर त्योभन्दा तल गएर अथवा खराब गर्नको लागि त नीति मापदण्ड काम गर्नै पर्यो नि। त्यस अर्थमा लिनुपर्छ होला। परीक्षा अनुसार प्रश्न गर्नु पर्यो त्यो कुरा है त। ल, त्यतातिर जाउँ, त्यतातिर गएपछि मात्रै अनि कुरा होला। ल, अब त्यसपछि शिक्षा विकास निर्देशनालय, मैले यसलाई यतातिर लगेँ है त। अब यहाँको प्रश्न मैले उत्तर दिइसकेँ होइन, त्यो लामो प्रश्नको उत्तर यहाँले लेखेको कुरा आफ्नो जिज्ञासा स्वाभाविक हो, यहाँहरूलाई हुनसक्छ त्यो कुरा, हामी त्यसै सेवामा छौँ, त्यसैले। अब अर्को यो शिक्षा विकास निर्देशनालय हेर्नुहोस् है। अब शिक्षा विकास निर्देशनालय यहाँहरूलाई थाहा छ, म यहाँहरूलाई सोझै भनिदिन्छु के छ भन्दाखेरि यो शिक्षा विकास निर्देशनालय मैले अस्ति पनि भनेको थिएँ, 1915देखि 2028 सालमा आएर शिक्षा विभाग खारेज भयो। 28 सालदेखि क्षेत्रीय शिक्षा निर्देशनालय 3टा स्थापना भयो, 29 सालमा गएर 4वटा भयो, 37 सालमा गएर 5वटा भयो। अहिले हाम्रो 5 विकास क्षेत्र थियो। हाम्रो छोराछोरीलाई पछि छोराछोरीलाई पनि मेरो त अब झन्डै नाति पुस्ता भन्ने बेला भइसक्यो होइन। नाति पुस्तालाई अथवा छोराछोरीको पुस्तालाई चाहिँ पढाउने बेलामा वान्स अपन ए टाइम इतिहासमा यस्तो यस्तो थियो भनेर पढाउने कुरा छँदैछ। त्यहाँदेखि आएको 28 सालदेखि मात्रै हाम्रो क्षेत्रीय शिक्षा निर्देशनालयको कन्सेप्ट आयो। तर के को रूपमा रूपान्तरण भयो भन्दाखेरि त्यो पहिलाको शिक्षा विभागलाई क्षेत्रीय शिक्षा निर्देशनालयमा रूपान्तरण गर्यो। पछि फेरि यो बीपीपी आइसकेपछि, यो आधारभूत प्राथमिक शिक्षा परियोजना आइसकेपछि, सेकेन्ड आइसकेपछि होइन यो बीपीपीलाई त अब सधैँ बीपीपी भएर प्रोजेक्टको रूपमा लगेर लान सकिँदैन, यसलाई चाहिँ कार्यक्रमको रूपमा लैजानुपर्छ र एउटा छुट्टै संस्था आवश्यक छ भन्ने कुरा भइसकेपछि 2056 साल जेठ 9 गते शिक्षा विभागको स्थापना भयो, जुन यहाँहरूलाई मैले अस्ति भनिसकेँ। 2075 जेठ 6 गतेको निर्णय अनुसार त्यसलाई खारेज गरियो र कार्यान्वयन चाहिँ 2075 साल श्रावण 1 गतेदेखि त्यसलाई कार्यान्वयन गरियो। अब त्यस पछाडि हामी कहाँमा त यो क्षेत्रीय शिक्षा निर्देशनालय भन्ने संस्था त जीवितै थियो, क्षेत्रीय संस्था जीवितै थियो। अनि अब हामी कहाँ 5 विकास क्षेत्र थियो त्यस बेलामा होइन, अहिले 14 अञ्चल 5 विकास क्षेत्र भन्ने हाम्रा पालामा त थियो, अहिले त छैन। अनि त्यो व्यवस्था थियो। त्यो व्यवस्था भएको हुनाले 5वटा विकास क्षेत्रलाई नै अब 7वटा हाम्रो प्रदेश भएपछि 7वटा प्रदेशमा रूपान्तरण गरियो। र अब यो चाहिँ यो कुरा चाहिँ मैले तपाईँलाई ब्याकग्राउन्डमा मात्रै राखिदिएको, के गरियो, इन्सपेक्टर अफिस 98मा स्थापना भयो, त्यसले निरीक्षण गर्थ्यो, यो सबै मैले पढ्ने कुरा होइन। 18 सालमा 14 अञ्चल र 75 जिल्ला बाँडियो। अनि त्यसै पछाडि अञ्चल शिक्षा अधिकारी भनेर 14 अञ्चलमा अञ्चल शिक्षा अधिकारी र अनि 75वटा जिल्लामा चाहिँ सिउनी अर्थात् यो त्यस बेला बिजिसिनी अफिस भन्थ्यो, त्यो बिजिसिनी अफिसलाई पछि 22 सालदेखि विकेन्द्रीकरण आइसके पछाडि त्यसलाई अनि पछि सिउनी अफिस भन्ने भयो। अनि 28 सालदेखि यो सबै खारेज भयो। त्यो मैले खालि इतिहासको मात्रै कुरा गरेको। अब हामीलाई जान्न पर्ने कुरा चाहिँ, किनभने त्यति तपाईँहरूले यो हेरिदिँदा राम्रो हुन्छ। अब हाम्रो शिक्षा विकास निर्देशनालय, यसको पनि सन्दर्भ त उही सङ्घीयता हो। सङ्घीयता आइसकेपछि 5वटालाई के गरियो त, दुईटा क्षेत्रमा खडा गरियो होइन। नयाँ क्षेत्रीय यो कहाँ कहाँ भन्दाखेरि लुम्बिनी प्रदेशमा र यो मधेस प्रदेशमा दुईटा चाहिँ प्रदेश शिक्षा विकास निर्देशनालय भनेर छुट्टै स्थापना गरियो। बाँकी रहेको त अब कोशी प्रदेशको धनकुटामा पहिला नै थियो, मधेस प्रदेशको स्थापना गरियो, बागमती प्रदेशको हेटौँडामा पहिला नै थियो, त्यसमा अहिले सायद संसद भवन बस्या होला। अनि लुम्बिनी गण्डकी प्रदेशमा पहिला नै क्षेत्रीय शिक्षा निर्देशनालयको अफिस छँदै थियो, त्यसैलाई प्रदेश शिक्षा विकास निर्देशनालय बनाइयो। लुम्बिनी प्रदेशमा नयाँ खडा गरियो। अनि कर्णाली प्रदेशको चाहिँ पहिला नै क्षेत्रीय शिक्षा निर्देशनालय हो, त्यहाँ पनि सायद संसद के बस्या छ मलाई ठ्याक्कै त्यो थाहा भएन, त्यहाँ अहिले भाडामा सायद बस्या छ प्रदेश शिक्षा विकास निर्देशनालय। अनि मध्यपश्चिमको पनि उहाँ पर के अरे जोगी डाबरे होइन, त्यो राजा के उसमा चाहिँ छँदै थियो डोटीमा।
त्यो प्रदेशहरूलाई 5वटालाई सोझै त्यसैलाई नै बोर्ड फेरेर रूपान्तरण गरियो र दुईटा चाहिँ नयाँ स्थापना गरियो। सन्दर्भ के त भन्दा फेरि नेपाल सरकार मन्त्री परिषदको 3/32 को निर्णय अनुसार चाहिँ सामाजिक विकास मन्त्रालय अन्तर्गत रहने गरी 7वटा विकास निर्देशनालय रहने व्यवस्था गरियो। अब यसको संरचना के छ? प्रत्येक अब यहाँनिर यहाँहरूलाई थाहा छ, कहिलेकाहीँ यहाँहरूले पनि हाँस्नु होला, यहाँहरूले पनि कहिलेकाहीँ हेत्तेरिका यो के गरेको भनेर विरोध पनि गरिसक्नु भयो होला कहीँ कहीँ। अब यो 7वटा प्रदेशको शिक्षा विकास निर्देशनालय चाहिँ सहसचिव हो, हेर्नुहोस् है, त्यो भनेको चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत हो। तर शिक्षा सामाजिक विकास मन्त्रालयको महाशाखामा बस्ने साथीहरू चाहिँ के हुन् त? उपसचिव हुन्। अनि त्यहाँको चाहिँ सचिव चाहिँ को हुन्छ? सहसचिव नै हुन्छ। मन्त्रालयको सचिव पनि यहाँ केन्द्रको सहसचिव हुन्छ। अनि यहाँको प्रमुख पनि यो निर्देशनालयको जुन प्रमुख हो त्यो पनि सहसचिव हुन्छ। सहसचिव राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत हुन्छ। त्यसरी सङ्गठन संरचना छ। यहाँले हेर्नुभयो भने शिक्षा विकास निर्देशनालयको प्रमुख एकजना निर्देशक शिक्षा सेवाको र सहसचिव शिक्षा प्रशासन, चिन लाउने बेला कहिले कुन सेवाको हो भन्ने हुन्छ, यो चाहिँ शिक्षा प्रशासनको हो है। त्यो शिक्षा प्रशासनको भनेर यहाँ चिन लाउनु पर्ने हुन्छ, कहिलेकाहीँ यसले झुकाइरहेको हुन्छ। त्यसको पदनाम चाहिँ के हो भन्दा निर्देशक। अब यहाँ पनि यहाँहरूले ख्याल गर्नुहोस्, यहाँ पनि के ख्याल गर्नुहोस् भने केन्द्रमा रहेका सबैजसो शिक्षक सेवा आयोग र अर्को कहाँ छैन भन्दाखेरि मन्त्रालय त भइहाल्यो, मन्त्रालयमा उपसचिवलाई उपसचिव नै लेखिन्छ, शिक्षक सेवा आयोगमा उपसचिव लेखिन्छ। बाँकी रहेको उपसचिवलाई पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, यी अफिसहरूमा के गरिन्छ भन्दाखेरि निर्देशक लेखिन्छ। तर त्यो मान्छे के हो? उपसचिव हो। यो त्यहाँको चाहिँ उपसचिव हो, यहाँको चाहिँ मान्छे के हो? सहसचिव हो। हेर्नुहोस् है, यहाँको मान्छे चाहिँ सहसचिव हो। हामीले चिन लाउने बेलामा नअल्मलिदिउँ होला। अब त्यसको अन्तर्गतमा चाहिँ 4वटा उपसचिव रहन्छ है। हरेक प्रत्येक प्रदेश शिक्षा विकास निर्देशनालयमा 4वटा उपसचिव रहन्छ। शाखा अधिकृत त्यहाँ 11वटा चाहिँ शाखा अधिकृतको दरबन्दी छ र प्रत्येक उसमा चाहिँ निर्देशनालयमा 35 जनाको जम्मा कर्मचारी छ। 4वटा शाखाहरू चाहिँ यी शाखाहरू 4वटामा उल्लेख गरिदिएको छ। यहाँ चाहिँ अनुसन्धान तथा तथ्याङ्क शाखा, शिक्षक सेवा शाखा, योजना तथा कार्यक्रम शाखा, उच्च तथा प्राविधिक शाखा गरेर जम्मा यसको शाखा चाहिँ कतिवटा मैले यहाँ 4वटा लेखेकै छु, 4वटा शाखा है। त्यो 4वटा शाखा यसरी छ। यसलाई नगरिदिनु होला, किनभने यो 4वटा। अनि यो चाहिँ अब यसको कार्यविवरण फेरि के छ, अब अर्को यहाँहरूलाई कण्ठ गर्नुपर्ने र अलमल पर्ने मैले अस्ति फर्स्ट डेमा भनेको छु। स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएका 74मा उल्लेख गरिएका कुरा सोही अनुसार हुने, बाँकी रहेका कामहरू चाहिँ के गर्ने भन्दा हाम्रो अब हामी सानसाना केटाकेटीमा टालेका लुगाहरू धेरै लाउँथ्यौँ, अचेल त मान्छेहरू धेरै जान्ने भएर टालेका लुगा लगाउन छोडे, किन भन्दाखेरि धेरै कमाउन थाले मान्छेहरूले। सस्टेनेबल डेभलपमेन्ट गोल भनेर 17वटा पढाइएको छ, त्यो कसैले बुझाउन पनि सकेनन्, बुझ्न पनि सकेनन्, मान्छे खडेरीमा जाँदैछन् त्यस अर्थमा। अनि त्यो बेलामा टालटुल पारेर त्यो शिक्षा ऐन चाहिँ राजा महेन्द्रले बनाइदिएको स्वस्ति श्री गिरिराज चक्र चूडामणि नर नारायण इत्यादि भनेर जुन विविध विरुद्धवान भनेर म खरदारको जाँच दिने बेलामा खुब घोक्थेँ, त्यसलाई घोक्थेँ। म खरदारको जाँच दिँदा पनि त्यही घोक्नु पर्थ्यो, मैले जागिर 26 वर्ष शिक्षा मन्त्रालयमा खाँदा पनि त्यही शिक्षा ऐन छ र अहिले जागिर छोडेर अब पढाउन थाल्दा पनि त्यही पढाइरहनु पर्छ। शिक्षा 52 वर्ष भयो, त्यही शिक्षा ऐन छ, त्यसलाई टालटुल पारिएको छ। त्यो टालटुल पारिएका कामभन्दा बाहेक त्यो यहाँहरूलाई यो मैले टालो किन प्रयोग गरेको भन्दा यो यहाँहरू एकदमै जानकार हुनुहुन्छ भनेर भने, यो नयाँ मान्छे भएको भए यो शब्द बोल्थिनँ मैले। अनि त्यो टालटुल पारेको चाहिँ 74ले दिएका जुन अधिकारहरू छन्, त्यो 74ले दिएका जुन अधिकार बाहेकका त्योसँग बाजिएका कामहरू चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार नै हुने, बाँकी रहेका काम चाहिँ यसै हुने भनेर जम्मा चाहिँ काम यो शिक्षा विकास निर्देशनालयका काम कतिवटा भन्यो भने 33वटा कामहरू छन्। अब शिक्षा विकासका त सबै 33वटै काम के हुन् त?
शिक्षासँग सम्बन्धित कामहरू हुन्। म यसलाई परिभाषित गरिनँ। अब यहाँ चाहिँ उहाँ साथीहरूको जुन अघिको प्रश्न ठिक छ नि, अब उठाउनु भएको छ यो कामहरू छ भन्नुहुन्छ, जस्तै यहाँ यो काम पनि सङ्घमा पनि थियो नि भन्न सक्नुहुन्छ। शिक्षा सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय एवं राष्ट्रसङ्घीय सम्झौता घोषणा प्रतिबद्धता अन्तर्गतका विभिन्न नीति आयोजनाका साथै राष्ट्रिय अभियानका कार्यक्रमहरूलाई प्रदेश स्तरमा कार्यान्वयनको के गर्ने, कार्यान्वयनको व्यवस्था मात्रै गर्ने हो नि, सम्झौतै गर्न सक्छ त यसले? सक्दैन। त्यसकारण सम्झौता गर्ने यही लाइन चाहिँ सम्झौता गर्ने काम कसले गर्छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्छ। यो चाहिँ त्यसले गर्छ। अब यो यस्तै भएछ, यसलाई चेन्ज गरौँला। यो चाहिँ त्यो कुरा भयो। त्यसरी अब यहाँनिर अर्को यो हेर्नुहोस्, प्रदेश स्तरमा हुने दिगो विकासका लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल, यसलाई कार्यान्वयन गर्ने, यो मैले सबै पढ्दिनँ, खालि यी कामहरू चाहिँ शिक्षा विकास निर्देशनालयले गर्छ। अब यहाँहरूलाई थाहा छ नि, हिजो हामीले विद्यालय स्वीकृति कसले गरेको? माध्यमिक तहको विद्यालय स्वीकृति गर्ने छेसिनी होइन त, छेसिनीले स्वीकृति गरेको। अनि निजी विद्यालयको स्वीकृति कसले गर्ने? क्षेत्रीय शिक्षा निर्देशनालयले गर्ने। गुठीका विद्यालय कसले स्वीकृति गर्ने भन्दा शिक्षा ऐनले त, शिक्षा नियमावलीमा त हाल अहिले पनि त्यही लेखेर राखेको छ होइन, त्यो चेन्ज छैन। तर यहाँ के लेखिदिएको छ संविधान आइसकेपछि नयाँ कुरा चाहिँ स्थानीय सरकार सञ्चालन ऐनसँग नबाजिने गरेका, बाजिएका हदसम्म उसै अनुसार हुने, बाँकी रहेको मात्रै यो भनेपछि माध्यमिक विद्यालयको सञ्चालन स्वीकृति अनुमति दिने काम त अब कसको हो? स्थानीय तहको हो होइन। त्यो कुरा चाहिँ त्यताबाट हेर्नुपर्ने हो। जुन 23वटा कामहरू त्यहाँनिर छन् त्यो हो। यसका जुन 33वटा कामहरू चाहिँ यी हुन्। अब यो त जम्मै तोकेका कामहरू धेर गर्छ, तोकेका कामहरू धेर गर्ने, माथिबाट तोकेका कामहरू बढी छन्। अब यी यस्ता कुराहरू चाहिँ मैले यो बोल्दिनँ, यसमा यस्ता कामहरू छन्। शिक्षा विकास निर्देशनालय दोस्रो प्रदेशमा दोस्रो अफिस भनेको शिक्षा विकास निर्देशनालय, 33वटा काम छन्। राजपत्र यसको सङ्गठन संरचनामा चाहिँ राजपत्र प्रथम श्रेणीको शिक्षा सेवाको अधिकृत हुन्छ, त्यसलाई निर्देशक भन्छन्। अनि त्यस अन्तर्गत चाहिँ 4वटा शाखा छन्, 4वटा चाहिँ उपसचिवहरू त्यसमा कार्यरत चाहिँ 4वटा उपसचिव छन्। अब यसको विगतको इतिहास केलाउँदाखेरि चाहिँ हामी कहाँ जानुपर्छ? जङ्गबहादुरले 1915मा खोलेको शिक्षा डाइरेक्टरको अफिससम्म पुग्नुपर्ने हुन्छ। त्यति कुरा गरे। अब त्यसका चाहिँ शाखा अधिकृतहरू चाहिँ जम्मा 11 जना छन्। यति कुरा यसमा मैले यसको रिक्याप यति नै। अब यो यहाँहरूले गर्नुहुन्छ। यो मलाई अलिकति बढ्ता भन्यो भन्छन्, अनि बढ्ता भन्यो भनेको हुनाले मैले यसलाई धेरै बोल्दिनँ, किनभने 18 वर्ष झन्डै झन्डै 18 वर्ष यसैमा बिताएको हुनाले अनि यो धेरै बोलो भन्छन्, यतातिर लानु भएन। खालि हामीले एउटा चाहिँ के चाहिँ यहाँहरूले जानिदिनु भने यहाँको नोटमा पनि हेरिदिनु होला। नोटमा चाहिँ यहाँको के छ भने यो 4 सालदेखि हामीले सुरुवात गरेका छौँ टिचर ट्रेनिङ होइन, 4 साल जेठ 10 गतेदेखि सुरुवात गरेको। अब लामो पिरियडमा आउँदा विभिन्न परियोजनाले चलाउने, कहिले कसले चलाउने, कसले क्याम्पसले चलाउने, कहिले धेरै जसो त एजुकेसन यो उसले चलायो होइन, कलेज अफ एजुकेसनले चलायो धेरै वर्ष त होइन। कलेज अफ एजुकेसन हुँदै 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 हाम्रो टिचर ट्रेनिङको इतिहास पनि अब लामो नै भइसक्यो। करिब भनौँ न 76 वर्षको टिचर ट्रेनिङको इतिहासलाई कमजोर ठान्न सकिँदैन। फेरि हाम्रो सुरुमै फोकस कहाँ गएको थियो भने 2011 सालको जुन प्रतिवेदन थियो, त्यो 11 सालको प्रतिवेदनले तुरुन्तै एउटा यो कलेज अफ एजुकेसनको स्थापना गर्ने र कलेज अफ एजुकेसनको स्थापना गरिसकेपछि अनि तालिम तत्कालै एउटा त्यसबाट शिक्षक शिक्षणका कार्यक्रम चलाउने भनेर सुरुवात गरेकै त्यसबाट हो। अब 13 साल भदौमा चाहिँ त्यो कलेज अफ एजुकेसनको स्थापना भयो। मैले यसलाई गर्दिनँ, खालि यहाँको नोट हेर्नुभयो भने यहाँ छ। अनि कतिपयले यहाँको डिबेट गर्न पनि खोज्छन्, त्यो डिबेट चाहिँ यहीँबाट सारेर गाइडहरू लेख्ने साथीहरूले पनि यहीँबाट सार्नु भएको छ। त्यसमा मैले केही भन्नु छैन, मेरै मित्रहरू हुनुहुन्छ, ठिक छ। अब त्यस पछाडि अब पछि त अब धेरै कुरा भयो। एनसिडी भन्ने थियो, यहाँहरूलाई थाहा छ, तालिमका सर्टिफिकेट यहाँहरूका पक्का पनि एनसिडीबाट छ। कतिपय म पनि धेरै वर्ष बसेको हुनाले केन्द्रमा बसेँ, म तालिम केन्द्रमा नबसेको, केन्द्रमा बसेको हुनाले नीति निर्धारणदेखि लिएर पाठ्यक्रम, तालिमका पाठ्यक्रम निर्माणसँग सम्बन्धित कामहरू धेरै त्यो बेलादेखि गरियो। अब त्यसपछि अहिले प्रदेशको अब हालको सन्दर्भमा जाने हो हामीले, मैले त्यस पछाडि यहाँबाट जान्छु।
अब अहिले यहाँहरूलाई यो ब्याकग्राउन्ड के थियो भन्दाखेरि पछि तालिम केन्द्रको 2049 सालले के सिफारिस गर्यो भन्नुहुन्छ भने 49 सालको राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले अब यो तालिम चाहिँ छरिएर बसेका तालिमहरूलाई चाहिँ अब एकीकृत गर्नुपर्छ, एउटा एपेक्स बडी चाहिन्छ भनेर सिफारिस गर्यो। त्यसैको आधारमा 2050 साल श्रावण 1 गते शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना भयो, जसलाई एनसिडी भनेर भनिन्थ्यो, National Centre for Education Development भनेर एनसिडी भनेर त्यसलाई सञ्चालनमा ल्याएको थियो। अब पछि गइसके पछाडि 2066 सालमा गइसकेपछि दरबन्दीमा रहेको 1,09,000 टिचरहरू होइन, दरबन्दीमा रहेको 1,07,000 प्लस त्यो 3,000 गर्दाखेरि 2,000 गर्दाखेरि 1,09,000 जुन हाम्रो थाई दरबन्दीको अहिलेको टिचर जो यहाँहरू जाइराख्नु भएको छ, त्यो दरबन्दीमा रहेको टिचरहरू चाहिँ 98.2% चाहिँ 66मा पुरा भएको थियो। पछि पनि तालिम सञ्चालन गर्दाखेरि 100% तालिम प्राप्त भइसकेको कारणले गर्दाखेरि अब टिचर ट्रेनिङ चाहिँ refresher type, demand based type होइन, डिमान्ड ड्रिभन टाइपको ट्रेनिङहरू सञ्चालन गर्ने भनेर एसएसआरपीले जम्मा यो चाहिँ 1 महिने तालिम सञ्चालन गर्यो, त्यो पनि 73सम्म चल्यो। त्यसपछि एसएसडिपीको कार्यक्रम आयो, विद्यालय क्षेत्र विकास योजना। विद्यालय क्षेत्र विकास योजना पनि 79सम्मको असारसम्ममा त्यो समाप्त भयो। र अहिले तालिमको पोलिसी चाहिँ 2072 चैत्र 3 गते एउटा ट्रेनिङ पोलिसी भनेर फ्रेमवर्क बनाइएको छ। अहिले एक महिनाको रिफ्रेसर अब डिमान्ड बेस्ड तालिम अथवा निड बेस्ड तालिम टिपिडी भनेर टिचर प्रोफेसन डेभलपमेन्ट तालिम भनेर अहिले सञ्चालनमा छ। 15-15 दिनको यो यहाँहरूले लिइसक्नु भयो होला। त्यो तालिम छ भने अर्को हेड टिचरलाई दिने तालिम छँदैछ एक महिनाको, त्यो अब हेड टिचरको पेसागत विकास बढुवा वृत्ति विकाससँग सम्बन्धित छ, त्यो तालिम छँदैछ। अब अहिलेको चाहिँ सन्दर्भ के हो भने जब सङ्घीयता आइसकेपछि अब तालिम केन्द्र सबै ठाउँमा चाहिँदैनन्। अब तालिम केन्द्रलाई चाहिँ के गर्ने त भन्दा 7वटा प्रदेश अन्तर्गत तालिम केन्द्र राख्ने, के अन्तर्गत? सामाजिक विकास मन्त्रालय अन्तर्गत। सामाजिक विकास मन्त्रालय रहन्छ, अनि त्योभन्दा तलतिरको संस्था भनेको शिक्षा विकास निर्देशनालय र त्योभन्दा तल्लो सबैभन्दा प्रदेशको सबैभन्दा सानो ऊ चाहिँ इकाइ चाहिँ कुन चाहिँ हो त प्रदेश स्तरको भन्यो भने चाहिँ हामी तालिम केन्द्रमा चिन्ह लाउनु पर्ने हुन्छ। ती तालिम केन्द्रको चाहिँ पुराना तालिम केन्द्रहरूलाई नै रूपान्तरण गर्यो। अब धेरै साथीहरूलाई यो कचकच लाग्छ, किनभने यो हामीलाई कण्ठ भएको नभने भने हुन्थ्यो, यो त थाहा छँदैछ नि, यसैमा हामी अभ्यस्त छौँ भने चाहिँ केही साथीहरू नयाँ हुन सक्नुहुन्छ, भनेको 5 वर्ष मात्रै पुगेको तालिममा त्यति भाग नलिएको पनि हुन सक्नुहुन्छ। त्यस सन्दर्भमा मात्रै मैले यो दोहोऱ्याउन खोजेको, यो दोहोऱ्याइरहनु पर्ने जरुरी छैन। अब अहिले चाहिँ 9वटा तालिम केन्द्र 2050 सालमा एनसिडी स्थापना भइसकेपछि त्यहाँ पिडिपी भन्ने थियो, त्यसले चाहिँ 9वटा तालिम केन्द्र थियो। त्यो 9वटालाई खुम्च्याएर अब 2 ठाउँमा चाहिँ पुरानो तालिम केन्द्र छैनन् होइन। एउटा भोजपुरमा तालिम केन्द्र छैन, दोस्रो जनकपुरमा पनि तालिम केन्द्र थियो, त्यहाँ अहिले संसद भवन बसेको हुनाले त्यहाँ पनि तालिम केन्द्र छैन। बाँकी रहेका पुरानै तालिम केन्द्रहरू मध्य प्रदेशको 12मा छ, अरू अरू सन्दर्भ त्यही छ। मैले यहाँ नाम लेखेको छु, सुनसरी 12 काभ्रे, तनहुँ, रूपन्देही, सुर्खेत र डोटीमा 7वटा तालिम केन्द्र छ। अब उपसचिवको दरबन्दी छ। अब के अन्तर्गत रहने भन्दाखेरि चाहिँ यो यसको निर्णय पनि त्यही अघिकै 75-4-10, यो 75-4-10 को चाहिँ जुन निर्णय हो, त्यो 75-4-10 को निर्णय अनुसार चाहिँ यो तालिम केन्द्र स्थापना भएको नेपाल सरकारको। तालिम केन्द्र पहिला नै थिए, अनि टोटल तालिम केन्द्रमा चाहिँ जम्मा 119 जनाको दरबन्दी छ। तालिम प्रमुख चाहिँ यो सेकेन्ड क्लास छ, दरबन्दी सेकेन्ड क्लास छ। अब अधिकृतहरू चाहिँ त्यही विषय विज्ञ राख्ने भनिएको छ। अब विषय विज्ञ राख्ने भन्दाखेरि चाहिँ एउटा शाखा अधिकृत भन्ने छ सामान्य प्रशासनको, सामान्य प्रशासन सेवाको, शिक्षाको होइन। प्राविधिक अधिकृत चाहिँ विषयगत रूपमा मूलत यसलाई के गर्न खोजिएको भन्दाखेरि हाम्रो अनिवार्य विषय, माध्यमिक तहको अनिवार्य विषयलाई राख्न खोजिएको, तर 12 क्लाससम्म लाँदा त्यहाँ चाहिँ 6वटा विषय अनिवार्य हुन्छन्। अब कुन विषय अनिवार्य भन्न पनि गाह्रो हुन्छ त्यहाँ। त्यसैले अहिले चाहिँ 6वटा प्राविधिक अधिकृत छन्, जुन शिक्षा प्रशासनको जम्मा 7वटा अधिकृत छन्, उपसचिव 1 जना छन्, अनि नायब सुब्बा स्तरको 5 जना कर्मचारी र श्रेणीविहीन चाहिँ 4 जना छन्। जम्मा 119 जनाको दरबन्दी छ। हाम्रो टपिक्सले के माग्छ त भन्दा सङ्गठन संरचना भन्ने माग्छ। त्यस अर्थमा मैले यो कुरा गरेको। अब तिनको कार्य विवरणको कुरा गर्दाखेरि चाहिँ 7वटा मूलत शिक्षक तालिमको काम चाहिँ त्यहाँ 7वटाको कुरा गरिदिएको छ कि यहाँ हेर्दाखेरि अरू खास त्यस्तो ऊ छैन। यो चाहिँ के गर्नु त भन्दा प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्मको, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्मको शिक्षकहरूलाई तालिम दिने काम चाहिँ यसले गर्छ। अब यहाँहरूले के भन्न सक्नुहुन्छ, त्यो प्रारम्भिक बाल शिक्षा त कहाँ टिचर हो र, त्यो त सहयोगी कार्यकर्ता, त्यसलाई पनि दिन्छ। अहिले जे जे नाम भने पनि हामी अहिले जानौँ, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्मकोलाई यसले तालिम दिने काम चाहिँ यसले गर्छ। अर्को त अब पाठ्यक्रम प्रारूप राष्ट्रिय गुणस्तर मापदण्ड निर्धारण अनुसार शिक्षक तथा कर्मचारीको क्षमता विकास कार्यक्रम यसले गर्छ। अब यहाँनिर एउटा शब्द छ, यो यहाँहरूलाई कतिको कण्ठ छ, यो कण्ठ भएको चाहिँ पाठ्यक्रम प्रारूप तथा राष्ट्रिय गुणस्तर मापदण्ड निर्धारण अनुसार अघि। अब एउटा हाम्रो चाहिँ यो गुणस्तर निर्धारण गरेर मन्त्रालयले एउटा यहाँहरूले हेर्नुभयो भने क्वालिटी एसुरेन्स ऊ भनेर हान्नुभयो भने त्यहाँ मन्त्रालयको वेबसाइटमा एउटा चार्ट आउँछ हाम्रो चाहिँ क्वालिटीको कुरा, त्यो चाहिँ त्यससँग सम्बन्धित भएर यसले काम गर्छ। अर्को पाठ्यक्रम सम्बद्ध अध्ययन अनुसन्धान तथा पाठ्यक्रम यो कार्यान्वयन हो छुट्यो र अनुगमन गर्ने काम पनि यसले गर्छ। अनि पाठ्यक्रम तथा पाठ्य सामग्रीको प्रभावकारी कार्यान्वयनको लागि तालिम सेवा, मूलत यसको काम भनेको तालिम हो, प्रशिक्षण हो, शिक्षकको पेसागत विकास हो, हैन, पेसागत विकासमा यसले काम गर्छ, त्यो कुरा भयो। अनि यो प्रदेश र स्थानीय तहसँग पाठ्यक्रम सम्बन्ध क्रियामा चाहिँ यसले के गर्छ त, त्यसको कोअर्डिनेसन गर्ने काम गर्छ। र मानव संसाधनको प्रक्षेपण गर्ने काम अघि मैले कसले भनेको थिएँ, प्रदेशभरिमा प्रदेशको सामाजिक विकास मन्त्रालयले अनि केन्द्रमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्थ्यो भने अनि माथि गएर चाहिँ त्यसको काम कसले गर्थ्यो, माथि गएर गर्ने काम चाहिँ शिक्षा तथा मानव के सरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्थ्यो। त्यो कुरा चाहिँ यसको कुरा हो। र यसको मूलत हामीले यहाँ लेख्दाखेरि चाहिँ तालिमसँग तालिम गुणस्तर र तालिमको प्रमाणीकरण र शिक्षक तालिमको, यहाँ हेर्नुहोस् त शिक्षक तालिमको दुईटा कुरा गरेको छ, एक्रेडिटेसन र इक्विभ्यालेन्स दुईटै कुरा गरेको छ। हेर्नुहोस् है, मान्यता र समकक्षता तालिमसँग सम्बन्धित, पाठ्यक्रमसँग सम्बन्धित होइन, पाठ्यक्रमसँग सम्बन्धित कक्षा 12 सम्मको पाठ्यक्रम विकास केन्द्रले गर्छ, यो चाहिँ त्यसले गर्छ। यसका कामहरू छन्। यहाँ चाहिँ मैले 7वटा त्यसको मूल कामहरू मात्रै उल्लेख गरिदिएको हो। यसरी शिक्षक तालिम केन्द्रको विवरण भनेको प्रदेशमा हाम्रो कतिवटा संरचना रहेछ, 3टा। एउटा के रहेछ, सामाजिक विकास मन्त्रालय, हैन, सामाजिक विकास मन्त्रालयको कसले नेतृत्व गर्छ, मन्त्रीले। अनि प्रशासनिक नेतृत्व सचिवले, कुन तहको हुन्छ, सहसचिव तहको हुन्छ। शाखा कतिवटा हुन्छन्, 7वटा हुन्छन्। अनि त्यसमा शिक्षासँग सम्बन्धित महाशाखा कतिवटा, के अरे महाशाखा कतिवटा रहेछन्, 2टा रहेछन्। शिक्षाको को को जाँदो रहेछ त्यहाँ, त्यहाँ चाहिँ शिक्षाको चाहिँ उपसचिवले नेतृत्व गर्दो रहेछ। दोस्रो यो कुराहरू मैले यसलाई रिक्याप गरेँ। अब त्यस पछाडि यो शिक्षा विकास निर्देशनालय, त्यसको त सहसचिव हुन्छ। अनि त्यहाँनिर कतिवटा हुँदो रहेछन् शाखा, 4वटा शाखा हुँदो रहेछन्। कसले नेतृत्व गर्छ शाखा, उपसचिवले नेतृत्व गर्छ। भनेपछि 7वटा प्रदेशमा 7वटा हुन्छन्। त्यसको कार्य विवरण त्यो छँदैछ। मैले यति कुरा गरेँ। अब यहाँ एउटा सूचना के आयो साथीहरूलाई भने, यो जुन मैले यहाँहरूलाई त्यो जानकारी गराएँ, अरू कुरा मैले भने। अनि अर्को प्रश्न सोध्नुभयो राम्रो। ल, शिक्षक तालिमसँग सम्बन्धित सिप परीक्षणको मापदण्ड भनेको के हो? अहिलेसम्म शिक्षकहरू तालिमको सिप परीक्षण भएको छ? दुईटा कुरा भयो, यहाँले गरेको कुरा दुईटा कुरा हो। सिप तालिमसँग सम्बन्धित सिप परीक्षणको मापदण्ड, सिप परीक्षणको मापदण्ड होइन। अहिले चाहिँ जुन हाम्रो सक्षमता छ नि टिचरको लागि सिप परीक्षण भन्ने होइन, हाम्रो कम्पिटेन्सी भन्ने हो। त्यो कम्पिटेन्सी 2072 चैत्र 3 गते जुन उनले पास गरेको, तालिम तथा मूल्याङ्कन परिषदले पास गरेको जुन 8वटा कम्पिटेन्सी छ, त्यो 8वटा कम्पिटेन्सी नै हामीहरूको मूल्याङ्कन हो। तर अब तपाईँले भनेको कुरा चाहिँ के भन्दाखेरि त्यो 8वटा कम्पिटेन्सी कहाँबाट चेक गर्ने त भन्दा 8वटा कम्पिटेन्सी चाहिँ तपाईँको इन्ट्रीबाट, इन्टेकबाट नै चेक गर्ने भनेको जो खुलाबाट आउनुहुन्छ, खुलाबाट आउने साथीहरूलाई चाहिँ 8वटा इन्टेकबाट नै सुरुवात गर्ने होइन। ज्ञान सम्बन्धी कुरा भयो, अनि पेडागोजीसँग सम्बन्धित भयो, कानुनसँग सम्बन्धित कुरा भयो, आइटीसँग सम्बन्धित कुरा भयो, सूचना प्रविधिसँग, सूचना तथा सञ्चारसँग सम्बन्धित कुराहरू भयो। त्यो कुराहरू चाहिँ कहाँबाट आउनुपर्ने, न्यूनतम कुरा चाहिँ कहाँबाट, र शिक्षक सेवा आयोगको जुन कोर्स बनाइएको छ। यहाँहरूले हेर्नुभएको भए, राम्रोसँग यसलाई हेर्नुभएको भने त्यो कोर्सलाई चाहिँ त्यो 8वटा कम्पिटेन्सीलाई फुलफिल गर्ने गरी गरिन्छ, नम्बर 1। नम्बर 2, फ्याकल्टी अफ एजुकेसन युनिभर्सिटीका कोर्सहरूलाई पनि के प्रयत्न गरेको छ नेपाल सरकारले, शिक्षा विज्ञान प्रविधि मन्त्रालयले केही पैसा फ्याकल्टी अफ एजुकेसनलाई लगानी गरेर त्यो कोर्स पनि यो कम्पिटेन्सी मिट गर्ने गरी बनाउनुपर्छ भनेर त्यहाँ पनि लगानी गरेको छ। अनि अर्को के गरेको छ भन्दाखेरि अब त्यहाँबाट आएको मान्छे र त्यस पछाडि यहाँबाट टिचरमा शिक्षक सेवा आयोगले लिएको मान्छे, यो दुइटै मान्छेबाट पनि अझै पनि हामी 100%मा गएनौँ भने यहाँ चाहिँ कसले सोध्नु भएको छ भन्दाखेरि कृष्ण सर होइन, उहाँले सोध्नु भएकोमा चाहिँ अनि त्यो चाहिँ यदि गएनौँ त्यसबाट पनि ग्याप रह्यो भने चाहिँ त्यसलाई पुरा गर्ने दायित्व चाहिँ कसको हो त? टिचर ट्रेनिङको काम हो। त्यो काम चाहिँ यो हाम्रो शिक्षक तालिमको काम हो। बाँकी रहेको ग्याप एनालाइसिस चाहिँ वास्तवमा टिचर ट्रेनिङ दिनुभन्दा अगाडि ग्याप एनालाइसिस गरेर अनि त्यो ग्याप एनालाइसिसमा के के कुरा चाहिँ ग्याप छ भनेर बाँकी रहेकोमा चाहिँ टिचर ट्रेनिङको कोर्स आउँछ। अब तपाईँलाई यहाँनिर अघि उसमा भने जस्तै समस्या के छन् भन्दाखेरि वास्तवमा हाम्रो ग्याप एनालाइसिस राम्रोसँग टिचरहरूको गरिएको छैन। पहिला पहिला 66-72मा गर्ने प्रयत्न भएको थियो, तर टिचरहरूले माग लेख्दाखेरि जे पनि लेखिदिनु भयो त्यो बेलामा। कतिपय टिचरहरूले, अब कतिपयले राम्रै लेख्नुभयो, कतिपयले अब लेखिदिएर भर्दैन, यो टिपिडीको के के तालिम सालिम भन्छन् त्यहाँ माथिका मान्छेहरू भनेर भरिदिनु भयो। अनि त्यसै अनुसारको तालिम दिँदाखेरि त्यो भएन, यस्तो खालको कुरा भयो। अर्को अब म एकचोटि हेर्छु, अब यसलाई अलिकति जाने कुरा। अब सर सरस्वती कन्टेन्ट भन्ने मात्र भन्दा प्रश्नमा आधारित भएर जाउँ होला, ठिक छ, आधारित भएर छलफल गर्दा के होला, जस्तै शिक्षक तालिम प्रभावकारी बनाउने के गर्नु पर्ला। त्यो चाहिँ अब यहाँ यस्तो भयो, दुईवटा कुरा भएको हुनाले मैले त्यो गर्न सकिनँ। किन गर्न सकिनँ भन्दाखेरि अब्जेक्टिभ पनि जान पर्ने अनि सब्जेक्टिभ पनि जानुपर्ने। सब्जेक्टिभको चाहिँ लेखन सिपसँग बसेर यसको बारेमा प्रश्नहरूको छलफल गर्दाखेरि बेस हुन्छ। तपाईँको प्रश्न एकदमै जायज छ। किन जायज छ भन्दाखेरि हामी त दुइटैमा जानुपर्छ, दुइटैमा जाने भएको हुनाले त्यो कुरा ठिक हो। अहिले शिक्षकका जुन समस्या निकाल्नुभयो, शिक्षक तालिमका समस्याहरू, शिक्षक तालिममा वास्तवमा शिक्षक तालिमको पनि भन्दाखेरि समस्या छन्। शिक्षक तालिमको परिचय दिँदै नेपालमा शिक्षक तालिमको संक्षिप्त चर्चा गर्दै हालको शिक्षक तालिम र अनि शिक्षक तालिममा देखिएका प्रमुख समस्याहरू के के हुन् केलाउनुहोस् हुनसक्छ। अनि त्यो शिक्षक तालिमका समस्याहरूले केलाउँदाखेरि चाहिँ के गरिदिनु पर्यो भने यस्ता कुराहरू लेखिदिनुपर्छ, त्यसरी लेखिदिनु होला। त्यस पछाडि यो कुरा चाहिँ मैले खालि अब यो हो, अब तपाईँले भन्दाखेरि शिक्षक तालिमको अहिलेको हालको शिक्षक तालिम हालको सन्दर्भ भन्दा त यहाँले लेख्न सक्नुहुन्छ, यो चाहिँ अहिलेको भएको सन्दर्भ भयो। तर के चाहिँ गर्न सक्नुहुन्न भन्दाखेरि समस्या के छन् भन्दा समस्या चाहिँ बाहिर साथीहरूले नजाउँ, बाहिर नजाउँ, एकदमै भित्र बसेर त्यो कुराहरूलाई चर्चा गरौँ। यो सान्दर्भिक प्रश्न थियो तपाईँको, त्यो चाहिँ समस्याहरू आउन सक्छ, समस्याहरू के के हुन् भनेर हामी लेख्न सक्छौँ। त्यो चाहिँ अहिले एकछिनमा त्यसलाई छलफल पनि गरौँला। अब अरू त मैले यहाँ यो के आयो भन्दा शिक्षा मन्त्रालय सम्बद्ध आयोगको कुरा छ। आयोगलाई चाहिँ सायद आजको सेसनमा नगरेर मैले यसलाई पावर पोइन्ट बनाएको होला, अलिकति भ्यायो भने आयोगलाई भ्याइन्छ, आयोग धेरै छैन, आयोगलाई भ्याउँछ। अनि त्यसपछि छलफल सेसनमा यहाँहरूको कुरा गरौँला। म चाहिँ पढ्ने पढाउने चाहिँ मसँग नै धेरै राख्नु होला मेरो विषयमा सम्बन्धित भएर। अब यसभन्दा पछाडि भनेको चाहिँ यो मैले शिक्षक तालिमको सरसरी यो अब्जेक्टिभ पनि हुन्छ भन्ने हिसाबले मैले अब्जेक्टिभको कुरालाई यो गरेर छोडेर अब्जेक्टिभ पनि हुन्छ सब्जेक्टिभ पनि हुन्छ भनेर दुवै यो डिबल उसमा हुन्छ भन्ने सन्दर्भमा आएको। अब यहाँनिर हेर्नुहोस्, अब यहाँहरू जाँच दिँदै हुनुहुन्छ शिक्षक सेवा आयोग अहिलेको अब जे भए पनि अहिले यतिखेर काममा लागेको छ, यहाँहरूलाई त्यो कुरा भन्नै पर्छ। शिक्षक सेवा आयोग पहिला अब्जेक्टिभसँग सम्बन्धित कुराहरू अलिकति गरौँ। आयोगको पृष्ठभूमि, नेपालमा औपचारिक शिक्षा 1910 साल आश्विन 27 गतेदेखि सुरुवात भएको यहाँहरूलाई कण्ठ छ हैन। दरबार हाई स्कुलको स्थापना जङ्गबहादुरले आफ्नो परिवार पढाउनलाई लिएर आएको हैन, कतिवटा त्यो छोराहरूलाई पढाउनलाई लिएर आएको, छोरीको त्यहाँ कुरा नै थिएन, यसरी पढाउन लिएर आएर विद्यालय स्थापना भएको। तर शिक्षकको सेवा, शर्त, सुविधा, सङ्गठन, योग्यता के हो भन्ने किटान चाहिँ वास्तवमा धेरै पछाडिसम्म पनि थिएन, धेरै पछाडि पनि सम्म थिएन। 1996 को जुन इश्तिहार आएको थियो 1996 माघ 8 गतेको, त्यसले केही केही कुराहरू चाहिँ अलिकति बाँध्ने प्रयत्न गरेको थियो। जुन 96 को इश्तिहार चाहिँ 2019 सालसम्म एनकेन सुधार गर्दै काममा रहेको देखिन्छ हैन। यसको पृष्ठभूमिको मैले थोरै यसको ब्याकग्राउन्डको कुरा गरेँ। त्यसपछि यहाँहरूलाई थाहा छ, मैले अस्ति पनि चर्चा निकालेको थिएँ, 2035 साल पछाडि मात्रै शिक्षकको सङ्गठनलाई अलिकति विस्तार हुनुपर्छ र शिक्षकलाई अलिकति शिक्षकको छुट्टै सेवा शर्त, शिक्षक सेवा पनि गठन गर्नुपर्छ भन्ने 28 सालको राष्ट्रिय शिक्षा पद्धतिको योजनामा उल्लेख थियो। त्यसैको आधारमा चाहिँ टिचरहरूले वास्तवमा 2035 सालमा हडतालै गरेर, देशव्यापी हडताल गरेर भुटन देवीबाट त्यसलाई सञ्चालन गर्नुभयो। यहाँहरूका पुरानो नाम इतिहासै भइसक्यो, केही अब जिउँदै पनि हुनुहुन्छ होइन, बद्री खतिवडा सरहरू, उहाँहरू यी सबै नेतृत्व गरेका मान्छेहरू हुनुहुन्छ। त्यसपछि चैत्र 29 गते एउटा सरकारसँग सम्झौता गरेर अब शिक्षकका सेवा सरसुविधामा काम गर्ने भनेर अनि त्यहाँदेखि मात्रै सुविधाहरू दिन थाले। त्यसभन्दा अगाडि यही कुरा मैले भने, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 ले शिक्षकहरूको सेवा सरसुविधाको सुनिश्चित गर्ने व्यवस्थाको थालनी त्यहाँ चाहिँ ऐनमा नै लेखेर कुरा गरेका थियो होइन। त्यहाँ योजनामा त्यो कुरा प्रष्ट लेखेको थियो, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लाई। तर पनि व्यवस्थित त भएको थिएन नि, व्यवस्थित भएको थिएन। अनि एउटा कुरा त्यो सुरुमा स्थायी नियुक्तिको लागि छनौट गर्न चाहिँ जिल्ला शिक्षक सेवा आयोग भन्ने थियो है, जिल्ला शिक्षक सेवा आयोग गठन गरिएको थियो र त्यही शिक्षक सेवा आयोगले टिचरलाई छनौट गर्थ्यो, त्यो कुरा छँदै थियो। अब कतिपय ठाउँमा त मैले पछिसम्म अहिलेसम्म पनि देखिरहेको छु, चुरोटको खोलमा नियुक्ति दिएको पनि देखा हो मैले होइन, त्यो कुरा छँदैछ। त्यस पश्चात जिल्ला शिक्षा समिति अन्तर्गत छनौट समिति, जिल्ला शिक्षक छनौट समिति गर्दै गर्दै त्यसको विकसित रूपमा शिक्षक छनौट समिति आदि विभिन्न नाम र रूपबाट शिक्षकहरूलाई स्थायी व्यवस्था हुँदै आएको थियो हैन, शिक्षकहरूलाई स्थायी व्यवस्था हुँदै आएको थियो। र त्यस समयमा शिक्षक पदपूर्तिका लागि विज्ञापन नियमित नहुने, भइहाले पनि लामो समयसम्म नतिजा प्रकाशन नहुने, नतिजाको निष्पक्षतामाथि समेत विभिन्न प्रश्न चिन्हहरू उठ्ने सन्दर्भमा शिक्षण पेसामा क्षमतावान, दक्ष र सक्षम व्यक्तिहरूको प्रवेशलाई सुनिश्चित गर्न शिक्षक पदपूर्ति प्रक्रियालाई निरन्तरता दिन एउटा आयोगको महसुस गरियो है, आयोगको महसुस गरियो। म यहाँहरू त त्यो बेलाका साथीहरू त अब तल्लो तहमा पक्का पनि हुनुहुन्न होला। 2052 सालमा मैले एक ठाउँमा केन्द्राध्यक्ष भएर शिक्षा कार्यालयबाट रामेछापमा केन्द्राध्यक्ष भएर सञ्चालन जाँच चलाएको, 58 सालसम्म रिजल्ट गरेनन्। हेर्नुहोस् है, 58 सालसम्म रिजल्ट नगर्ने यस्तो खालको अवस्था छँदै थियो। यस्तो खालको अवस्थाबाट अब एउटा चाहिँ अलिकति सुदृढ, त्यसलाई व्यवस्थित रूपले सञ्चालन गर्ने, शिक्षकको सेवा सङ्गठनलाई व्यवस्थित गर्न सक्ने एउटा छुट्टै संस्था, छुट्टै आयोगको आवश्यकता महसुस भइरहेको थियो। र त्यसै सन्दर्भलाई ख्याल गरेर 2055 सालमा चाहिँ, 54 सालमा हो यो चाहिँ 54 सालमा चाहिँ उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन गरियो र त्यसैले 2055 सालमा चाहिँ प्रतिवेदन प्रस्तुत गर्यो। र त्यो प्रतिवेदनमा के भन्यो भने अब एउटा छुट्टै शिक्षक सेवा आयोग गठन गर्नुपर्छ भनेर यसले अगाडि लिएर आयो। अगाडिको अवस्था भद्रगोल थियो, कसले नियुक्ति गर्ने, सञ्चालक समिति भन्ने थियो, सञ्चालक समितिले नियुक्ति गर्ने, जिल्ला शिक्षक छनौट समिति थियो, छनौट समिति भनेर राखियो। त्यस पछाडि क्षेत्रीय शिक्षक छनौट समिति भन्ने थियो, अलि पछाडि गएर हामीहरूले काम गर्दासम्म। अनि त्यो हुँदै हुँदै गएर अनि के महसुस गरियो भने होइन, यो त अब शिक्षकहरूको यसमा योगदान, ठुलो योगदान छ, छुट्टै आयोग चाहिन्छ शिक्षकको क्वालिटी निर्धारण गर्न भन्ने आएको हुनाले 2055 को आयोगले नियुक्ति प्रक्रियालाई व्यवस्थित गर्न राष्ट्रिय स्तरमा एउटा शिक्षक सेवा आयोग गठन गर्नुपर्ने सुझाव दियो। अब त्यसैको सुझाव अनुसार चाहिँ शिक्षा ऐनमा 55ले दिएको सुझाव अनुसार चाहिँ शिक्षा ऐनमा चाहिँ 2028 को जुन छैटौँ संशोधन 2055 साल माघको 1 गते, 55 साल माघको 1 गते चाहिँ शिक्षा ऐनको छैटौँ संशोधन गरियो। पाँचौँ संशोधन 49मा गरिएको थियो। अनि छैटौँ संशोधन चाहिँ उसमा गरियो र गरेर अनि 55 10 1मा गरियो र त्यसलाई चाहिँ एउटा शिक्षक सेवा आयोग गठन गर्ने भनेर त्यहाँ लिएर आइयो।
र त्यसको नाम चाहिँ के राखियो त्यस बेलामा भन्दाखेरि सुरुमा 56 12 28 2056 साल 12 28 गते राष्ट्रिय शिक्षक सेवा आयोग भनेर यो चाहिँ त्यसको नाम चाहिँ राष्ट्रिय शिक्षक सेवा आयोगको नामबाट यसको सुरुको नाम चाहिँ राष्ट्रिय शिक्षा सेवा आयोग भनेर गठन गरियो। र त्यसपछि फेरि त्यसको नाम परिवर्तन गरियो। कहिले गरियो त भन्दा शिक्षा ऐनको 7औं संशोधन 2058 10 25 गते शिक्षा ऐनको 7औं संशोधन गरियो र त्यो 7औं संशोधनलाई यो राष्ट्रिय भन्ने शब्दलाई झिकियो र हालको शिक्षक सेवा आयोग भन्ने नामाकरण भयो। आजसम्म पनि शिक्षक सेवा आयोग नै यसको नाम छ। यसको नाम के हो? शिक्षक सेवा आयोग। अब त्यसपछि 57मा शिक्षक सेवा आयोग नियमावली जारी भयो। अब अहिले 11औं पटक यो संशोधन भइसकेको छ। ऐन त शिक्षा ऐन नै भएको हुनाले यहाँहरूलाई थाहा छँदैछ, शिक्षा ऐन 52 वर्षसम्म राजा महेन्द्रकै संशोधन छँदैछ। अब यो चाहिँ शिक्षक सेवा आयोग नेपाल सरकार शिक्षा मन्त्रालयसँग सम्बन्धित स्वायत्त निकाय हो। यो स्वायत्त निकाय हो अहिलेसम्म। तर अब अहिले शिक्षकहरू, शिक्षक महासङ्घको माग, शिक्षकहरूको माग, अरू सबैको माग के छ भन्दाखेरि यसलाई लोकसेवा आयोगको सरहको दर्जामा लैजानुपर्छ, शिक्षा मन्त्रालयले निर्देशन दिन हुन्न, संवैधानिक अङ्गको रूपमा लान पर्छ भन्ने सुझाव छ। यहाँहरूले कहिलेकाहीँ सुझाव लेख्ने खालको कुरा आयो भन्दाखेरि यो चाहिँ स्वायत्त भएन, शिक्षा मन्त्रालयको एउटा बडी जस्तो भयो, शिक्षा मन्त्रालयले नि कर्मचारी खटन पटन गर्ने अनि त्यहाँको उहरूको नियुक्ति र निर्देशन दिन सक्ने अधिकार पनि ऐनमा लेखिदिएको छ। त्यसो भएको हुनाले शिक्षा मन्त्रालयले निर्देशन दिने भएपछि त त्यो त राजनीतिक मान्छेहरू आउँछन् अनि बेला बेलामा भने जस्तो काम हुँदैन भनेर त्यो कुराहरू चाहिँ अहिले आइराखेको छ। तर हुन चाहिँ यो के हो त, एक किसिमको स्वायत्त निकाय नै हो, तर पूर्ण स्वायत्त देखिँदैन, जति हामीले खोजेको हो त्यो देखिँदैन। अब अर्को यसको आयोगको पदाधिकारी कतिजना भन्यो भने आयोगको पदाधिकारी जम्मा 3 जना पदाधिकारीहरू हुन्छन् हैन। एकजना अध्यक्ष हुन्छ, 2 जना सदस्य हुन्छन्, तर 3 जना मध्ये एकजना चाहिँ महिला, अनिवार्य महिला सदस्य हुनुपर्छ भनेर आयोगको पदाधिकारी भनेको छ। चिन लाउने बेलामा अब्जेक्टिभमा यो कुरा हुन सक्छ, त्यसकारण आयोगको पदाधिकारी 3 जना हुन्छ। अब त्यो पदाधिकारीको नियुक्ति गर्नको लागि एउटा सिफारिस समिति हुन्छ र त्यो सिफारिस समितिमा चाहिँ के छ त, आयोगको पदाधिकारी नियुक्ति गर्ने सिफारिस समिति भन्ने कुरा म यहाँ कुरा गरौँला। अब यो आयोगको पदाधिकारी जम्मा 3 जना, मैले यो कुरा गरिदिइसकेँ। अब आयोगको यो पदाधिकारीको योग्यता के भन्ने कुरा यो मैले धेरै कुरा गर्दिनँ। त्यो धेरै कुरा के अब नेपाली नागरिक हुनै पर्यो, त्यो यहाँहरूले लेख्नु होला। कहिलेकाहीँ आयोगका पदाधिकारीको योग्यता के हो उल्लेख गरी त्यसमा चर्चा गर्नुहोस् भन्ने पनि हुन सक्ला। त्यस्तो भयो भने यसलाई लेख्नुपर्छ, यहाँहरूले लिखितमा पनि लेख्नु पर्यो। अब्जेक्टिभ आयो भने त एमए पास गरेको, सिम्पल हिसाब हाम्रो के हो, एमए पास गरेको, स्नातकोत्तर होइन स्नातकोत्तर गरेको, कतिपय साथीहरूले स्नातकोत्तर स्नातकोत्तर भनेर लेखेको पाउँछु, त्यो स्नातकोत्तर गरेको अनि 2 वर्ष अगाडि कुनै राजनीतिक उसमा नलागेको। अर्को यहाँ के छ, पहिला चाहिँ नेपाल सरकारको विशिष्ट श्रेणीमा 5 वर्ष काम गरेको व्यक्ति हुन पर्छ भनिएको थियो। अहिले चाहिँ के भनिएको छ भने 5 वर्ष पुगेको व्यक्तिहरू पाउनलाई बहुत गाह्रो भयो। त्यसो भएको हुनाले अहिले चाहिँ कम्तीमा विशिष्ट श्रेणीमा काम गरेको व्यक्ति भयो भने पनि हुन्छ भनेर अहिले चाहिँ यस्तो व्यक्ति चाहिँ हुन्छ। अब अध्यक्षको छुट्टै योग्यता तल तोकिदिएको छ अनि सदस्यहरूको योग्यता फेरि छुट्टै तोकिदिएको छ। अब रह्यो तपाईँलाई आयोगको पदाधिकारीहरू सिफारिस गर्न एउटा समिति हुन्छ। मैले अघि के भनेको थिएँ, आयोगको पदाधिकारी नियुक्ति गर्न लोकसेवा आयोगको अध्यक्षतामा तिनटै जुन सिफारिस छ त्यो तिनटैमा लोकसेवा आयोगको अध्यक्ष हुन्छ भनेको थिएँ नि, हो कि? तर नियुक्ति कसले गर्छ भनेको थिएँ, नेपाल सरकारले नियुक्ति गर्छ भनेको थिएँ, शिक्षा मन्त्रालयले होइन है, नेपाल सरकारले नियुक्ति गर्छ भनेको थिएँ। तर अघि राष्ट्रिय परीक्षा बोर्डको चाहिँ पदावधि 4 वर्ष हुन्छ, तर यसको पदावधि चाहिँ कति वर्ष हुन्छ, 5 वर्ष हुन्छ। चिन लाउने बेलामा यो कुरा ख्याल गरिदिनु होला यहाँहरूले। अनि आयोगको पदावधि 5 वर्षको हुन्छ। अब आयोगको संरचना चाहिँ के हुन्छ भन्दाखेरि आयोगमा 3 सदस्यीय आयोग स्वतन्त्र हुन्छ, तर त्यहाँ प्रशासकीय प्रमुख चाहिँ नेपाल सरकारको राजपत्राङ्कित प्रथम श्रेणीको प्रमुख चाहिँ प्रशासकीय प्रमुख रहने व्यवस्था छ हैन, सहसचिव हुन्छ त्यसको प्रशासकीय प्रमुख रहने व्यवस्था हुन्छ। र अनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तोकेका कर्मचारीहरू चाहिँ के हुन्छन्, त्यहाँ चाहिँ कर्मचारीहरू त्यहाँ रहने व्यवस्था हुन्छ। अब यहाँ हेर्नुहोस्, अब यो चाहिँ तपाईँको सङ्गठन संरचना, हाम्रो हेडिङ त के छ, सङ्गठन संरचना भन्ने छ नि हाम्रो कोर्समा। त्यसो भएको हुनाले दरबन्दी संरचना, अब दरबन्दी संरचना कहिलेदेखि लिएर आयो भन्दा दरबन्दी संरचना लिएर आएको भनेको चाहिँ यहाँ 75-3-3 को निर्णय अनुसार यो सामान्य प्रशासन मन्त्रालयले दिएको जुन कुरा हो त्यसमा चाहिँ आयोगमा जम्मा 9वटा शाखा रहन्छन्, 8वटामा उपसचिव नै रहन्छ र एउटा शाखा जुन लेखा शाखा हुन्छ त्यो लेखा शाखामा चाहिँ के हुन्छ त राजपत्राङ्कित तृतीय श्रेणीको अधिकृत उसले नेतृत्व गर्छ है। यसका कुराहरू मूल कुराहरू यिनै हुन्। अब शाखाहरू त मैले यो शाखाहरूको नाम टिपिदिएको, यो त तपाईँलाई त्यत्रो अब अब्जेक्टिभमा आयो भने कुन शाखा छ छैन भन्नेको लागि मात्रै टिपेको हो। अनि कहिलेकाहीँ यस्तो सोधिरहेको हुन्छ अब्जेक्टिभमा, अफिस कहाँ रहन्छ भन्यो भने काठमाडौँ उपत्यकामा रहन्छ, अफिस त काठमाडौँ उपत्यकामा रहने हो यसको भनेको छ। अहिले भक्तपुरमा यसको अफिस चाहिँ अहिले भक्तपुरमा छ, त्यसलाई हामी त्यसरी हेरौँ। अब शिक्षा यसको उद्देश्य चाहिँ, यसको उद्देश्य त खास त्यस्तो तपाईँले गर्नु पर्दैन, जम्मा तिनवटा काम चाहिँ यहाँहरूले कण्ठ पारै हुन्छ। तिनवटा, यहाँ त 6वटा 7वटा काम लेखेको छ, म तिनवटा काम मात्रै भनिदिन्छु। यहाँ लेखेको काम त हेर्नुहोस् 6वटा लेखाएको छ होइन, मैले तिनवटा काम मात्रै भनेर टुङ्गाउँछु। यहाँहरूले तिनवटा काम लेख्नु पर्यो, लामो 5 नम्बरको क्वेसन लेख्नु पर्यो भने सुई सुई यो लेख्नुहोस्। यदि होइन भने चाहिँ तपाईँले के गरिदिनुहोस् भन्दाखेरि काम जम्मा तिनवटा, तिनवटा काम के के कसरी तिनवटा मात्रै भन्छस्, त्यहाँ त 6वटा लेख्ने अनि भन्ने तिनवटा भन्नु होला। एकदम एउटा शिक्षकको नियुक्ति र बढुवा गरिदिएर नयाँ नियुक्ति गरिदिने र बढुवा गरेर सिफारिस गर्ने काम एउटा है, अथवा बढुवाको सिफारिस गर्ने र नयाँ नियुक्ति गर्ने काम चाहिँ एउटा काम त्यो। दोस्रो काम के हो भन्दाखेरि एउटा बढुवा गर्ने, अर्को नियुक्ति गर्ने। नियुक्ति गर्ने होइन नि, फेरि यहाँहरूलाई थाहा छ नि नियुक्ति यहाँहरूलाई कसले दियो? शिक्षा विकास तथा समन्वय एकाइले नियुक्ति दिए होइन र? पहिला जिल्ला शिक्षा अधिकारीले नियुक्ति दिए होइन र? यहाँहरूलाई नियुक्ति जिल्ला शिक्षा अधिकारीले दिन्छ, अहिले शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखले दिन्छ। अब त्यहाँ यहाँहरूको विवाद होला, त्यो त्यतातिर अहिले नजाउँ, त्यो मरो थर्ड क्लासले हामी फर्स्ट क्लासलाई नियुक्ति दिने को भन्ने पनि हुन्छ नि होइन, त्यो प्रश्नहरू होला तपाईँहरूको, त्यो चाहिँ नीतिगत प्रश्न, हामी यहाँ जे छ त्यही कुरा बोल्ने हो एउटा। दोस्रो बढुवाको नियुक्ति पनि, बढुवाको पनि के गर्ने, बढुवा तपाईँहरूलाई बढुवा गरिदिन्छ, बढुवा गरिदिएर सिफारिस गर्ने काम दोस्रो। तेस्रो काम चाहिँ तपाईँको के हो भन्दाखेरि अध्यापन अनुमति पत्र प्रदान गर्ने, तिनवटा काम, यति तिनवटा काम हो। तर भात पकाएर खाने भन्ने कुरामा, भात पकाएर खाने भन्ने कुरामा त्यहाँ त सलाई पनि चाहिन्छ, आगो पनि चाहियो, पानी पनि चाहियो, त्यो पनि चाहियो, यो सबै चाहिने भएको हुनाले कुरा चाहिँ यहाँ तलको कुरा है। शिक्षक नियुक्ति र बढुवाको लागि सिफारिस एक, दोस्रो यति हो, दुईटा काम। अब बाँकी रहेको त के गर्ने, त्यसको लागि त पाठ्यक्रम बनाउनु पर्ने हुन्छ। पाठ्यक्रम कसले बनाउँछ? अध्यापन अनुमति पत्रको, शिक्षक बढुवाको, शिक्षक खुलाको कसले बनाउँछ भन्दाखेरि यसैले गर्छ। अनि अर्को यहाँ तल लेखेर हेरिरहनु भएको छ, यो के हेरिरहनु भएको छ भने शिक्षकको सेवा शर्त सुविधाका सन्दर्भमा, यो भनेको के छ र? यहाँ कामै लेखाएको छैन, यहाँ हेर्नुहोस् त राम्रोसँग। शिक्षकको सेवा शर्त सुविधाका सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने, मन्त्रालयले मागेन दिने हो होइन, यहाँहरूलाई थाहा छँदैछ नि, मन्त्रालयले माग्यो भने दिने हो, माग्यो भने के के देला, आफ्नै हिसाबले केही देला, त्यो लेखिदिने क्रम आयो भने यहाँहरूले लेखिदिनु होला। अनि अर्को चाहिँ शिक्षकको नियुक्ति बढुवा र पाठ्यक्रम सन्दर्भमा चाहिँ यो अन्य कामहरू गर्ने भन्छ। अब त्यो त परीक्षा सञ्चालन गर्नु पर्यो, उत्तर पुस्तिका परीक्षण गर्नु पर्यो, काम त थुप्रो छन् नि होइन, अब परीक्षा गर्नु पर्यो, नतिजा प्रकाशन गर्नु पर्यो, त्यो सबै काम चाहिँ त्यसले गर्छ। अर्को ऐन नियम बमोजिम आयोगलाई प्राप्त गर्नु भनेका अन्य काम र शिक्षा मन्त्रालयले बेला बेलामा जारी गरेका ऊहरू अनुसार काम गर्ने भनेर यतिवटा छवटा काम भनेको छ। त्यही छवटा कामलाई चाहिँ यो ऐनमा लेखिदिएको काम, अनि यहाँ इलाबोरेट अनि अर्को चाहिँ अघि मैले सुरुमा के भनेको थिएँ भने लेख्दाखेरि यस्तो कुरा आएन यहाँहरूलाई लेख्न, भनेपछि के के कुरा थप्ने। अब 7 नम्बरको थियो, यहाँ 6वटा बुँदा त यहीँ लेखिदिएछ, अब 7 नम्बरको थियो के लेख्ने? हरेक अफिसमा यहाँहरूले के गर्ने भने हरेक कार्यालयको काममा योजना गर्ने, त्यो सम्बन्धी के सम्बन्धी, परीक्षा सम्बन्धी त लेख्न पाइएन नि, के सम्बन्धी लेख्न पाइयो? शिक्षकको नियुक्ति बढुवा अध्यापन अनुमति पत्र हो नि यसले गर्ने काम, त्यो काम सम्बन्धी चाहिँ के गर्ने, नीति बनाउने, योजना गर्ने, अनुगमन गर्ने कामहरू चाहिँ के गर्नु पर्यो, आफैले थप्नु पर्यो। हरेक अफिसमा हाल्ने, वार्षिक कार्यक्रमहरू भर्ने, त्यसको लेखा परीक्षण गराउने, त्यो काम चाहिँ हरेक अफिसमा के गर्नु पर्यो, हरेक संस्थामा थप्न पर्यो। त्यो चाहिँ मैले अघिदेखि भन्दै आएको छु। त्यो काम यहाँ 6वटा लेखेको थियो, 8वटा लेख्नु पर्ने भए के लेख्ने भनेर नअल्मलिने, सुट्ट त्यो कामहरू थप्ने, त्यसरी लेख्नु होला। अरू त यही नै कुरा हो, यसको लागि केही होइन। अब मैले यहाँ तपाईँलाई यो राखेको छु। यो जस्तो यो चाहिँ आज प्रश्न कुरा भयो, सङ्घीय संरचनामा शिक्षा विकास तथा समन्वय एकाइको आवश्यकता छ या छैन, छ भने किन र छैन भने किन, नीति तथा कानुन समेतका आधारमा तर्क प्रस्तुत गर्नुहोस्। 5 5 5। एउटा प्रश्न यहाँहरूले त्यसलाई तयारी गर्नुहोस्, खालि प्र्याक्टिस हुन्छ। माध्यमिक तहसम्मको अधिकार स्थानीय पालिकामा गइसकेको अवस्थामा पाठ्यक्रम निर्माणका लागि केन्द्रीय संरचनाको आवश्यकताको पुष्टि गर्नुहोस्। किन पाठ्यक्रम विकास केन्द्रको आवश्यकता छ? त्यो त स्थानीय तहमा गइसकेको छ त, माध्यमिक तहसम्म संविधानले दिइसकेको छ त, अनुसूची 8 मा त सबै अधिकार त तल दिइसकेको छ, स्थानीय सरकार सञ्चालन ऐन 74 ले त त्यही कुरा भनेको छ। अनि यहाँ किन केन्द्रमा पाठ्यक्रम विकास केन्द्र राखेको, त्यो लेख्नुपर्ने हुन्छ। प्रदेशमा शिक्षा विकास निर्देशनालयको काम कर्तव्य विस्तारमा उल्लेख गर्नुहोस्। अघि 33वटा कामहरू भनिएको छ प्रदेशमा शिक्षा विकास निर्देशनालयका कामहरू। अब यहाँ चाहिँ दसैँ नम्बरको अथवा 5 नम्बरको यो क्वेसनहरू, यस्ता प्रश्नहरूको उत्तर गरौँ। र आजलाई मैले यसलाई यहीँ बिट मार्ने।
सेसन एकदम ठिक लागिरहेको छ सर। मैले वास्तवमा ह्यान्ड रेज गरेको चाहिँ अहिले एउटा सरलाई मैले प्रश्न गरेको थिएँ, त्यस सन्दर्भमा चाहिँ अब यो
ओके, विषयवस्तु सम्बन्धित छ भने ठ्याक्कै आफ्नो ह्यान्ड रेज गर्नु होला। हामी 5जना साथीहरूलाई चाहिँ के गर्छौँ, आजको सरसँग आजको विषयवस्तुमा केही छलफल छ भने लिनेछौँ है। हामी 5 मिनट मात्र, धेरै होइन। सो
या होइन, मैले अघि चाहिँ सरलाई प्रश्न सोधेको थिएँ, सरले त्यसको लगभग लगभग जस्तो जवाफ दिनुभयो, तर त्यसमा अलिकति कन्ट्राडिक्सन आएको भएर मैले ह्यान्ड रेज गरेको होइन, लेख्न नभ्याएर।
ओके सर,
कस्तो कुरो भने अब जस्तै त्यहाँ चाहिँ एउटा चाहिँ शिक्षा मन्त्रालयको काममा पनि र यता चाहिँ शैक्षिक तालिम केन्द्रको काममा पनि तपाईँको शिक्षकहरूको तालिमको चाहिँ तपाईँको सिप विकासको मापदण्ड तोक्ने र सिप परीक्षण गर्ने भन्ने कुरो उल्लेख गरेको छ होइन दुइटैमा। अनि हजुरले सरले चाहिँ अनि अलिकति यो सिप विकासको मापदण्ड भनेको के हो भनेर मैले सोधेको थिएँ। यो शिक्षकहरूको सिप विकासको मापदण्ड भनेको सरले त्यो 8वटा सक्षमतालाई भन्नुभयो। यो सिप विकासको मापदण्ड भनेको शिक्षकले त्यो तालिम लिइरहेको बेलामा उनीहरूले लिनुपर्ने सिप लिए कि लिएन भनेर, अर्थात् उसले प्राप्त गर्नुपर्ने जुन सिप छ त्यो हासिल गरे गरेन भनेर लिने परीक्षालाई इङ्गित गर्न खोजेको हो कि, अर्थात् शिक्षकहरूको सिप विकासको मापदण्ड कसरी परीक्षण गर्छ यो तालिम केन्द्रहरूले, यसको चाहिँ मापदण्ड के हो चाहिँ वास्तवमा त्यो बुझ्न खोजेको हो मैले वास्तवमा सर। त्यो हजुरले 8वटा।
ए ठिक छ, त्यो एकदम राम्रो राम्रो, त्यो नबुझेको कुरा यहाँले उठाउनु भएको कुरा एकदमै सही कुरा हो र सबै साथीहरूले बुझ्न पनि जरुरी छ। वास्तवमा तपाईँले भनेको कुरा चाहिँ के हो भन्दाखेरि मन्त्रालयको काममा चाहिँ वास्तवमा त्यसको नीति निर्धारण गर्ने र नीति स्वीकृत गर्ने काम मात्रै मन्त्रालयको काम हो है सर। त्यसलाई त्यसरी बुझ्नुपर्ने हुन्छ मन्त्रालयको कामसँग सम्बन्धित कुरा गर्दा। त्यो नीतिको आधारमा कार्यान्वयन गर्ने काम चाहिँ कसको हो भन्दा शिक्षक तालिम केन्द्रको। अब रह्यो तपाईँले त्यो शिक्षकको सक्षमता नै भन्दा अर्थ मैले त्यहाँ के भनेको यहाँलाई सरलाई बुझाउन सकिनँ होला कि अथवा सरलाई क्लियर भएन छ कि, त्यो के भनेको भने अहिलेको मापदण्ड भनेको त न्यूनतम मापदण्ड, त्यहाँ त के मापदण्ड राखिदिएको छ, 8वटामा त पढाउन सक्ने शिल्प छ कि छैन, स्किल छ कि छैन भन्ने कुरा पनि त त्यसमा छ नि त। पेडागोजिकल स्किल भनेको त त्यसैभित्र पर्छ नि त। 2 नम्बरकै सायद 2 नम्बरमा छ यसमा, त्यो 2 नम्बरमै के लेखिदिएको छ भने पेडागोजिकल नलेज छ कि छैन भन्ने कुरा हेर्ने। अब त्यो पेडागोजिकल नलेज चाहिँ हामीले दुईतिरबाट तिनतिरबाट लिँदा रहेछौँ। एउटा चाहिँ तपाईँको यो टिचर ट्रेनिङ कोर्स, जस्तो हामी फ्याकल्टी अफ एजुकेसनलाई हामीले के बुझिरहेछौँ अहिलेसम्म भने फ्याकल्टी अफ एजुकेसन वास्तवमा डाक्टर पढाउन, वकिल पढाउनलाई खोल्या होइन। फ्याकल्टी मैले अलिकति यसलाई अलिक विस्तार गर्छु है सर, सरले अलिक ध्यान दिनु होला। होइन, त्यो किन खोलिएको भन्दा टिचर उत्पादन गर्न खोलिएको हुनाले टिचरको कोर्स नै के हुनुपर्छ त भन्दा त्यहाँनिरबाट सुधार गरेर आउनुपर्छ भन्ने एउटा त्यहाँबाट सुधार गर्नुपर्ने हो। दोस्रो कहाँबाट सुधार गर्नुपर्ने हो भन्दाखेरि दोस्रो कुरा चाहिँ इन्टेकमा सुधार गरेर उसँग त्यो स्किल नै नभएको मान्छे, लाइसेन्स भनेको गाडी चलाउनै नजान्ने मान्छे, कागजी लाइसेन्स भन्दा पनि गाडी चलाउनै जान्दछ कि जान्दैन त्यो मान्छेलाई टेस्ट गरेर अनि शिक्षक सेवामा प्रवेश गराउने हो दोस्रो मापदण्ड। अनि तेस्रो कुरा चाहिँ के हो भने अब आएन त के गर्ने, त्यति गर्दा पनि हाम्रो मान्छे हामीले हाम्रो फ्याकल्टी अफ एजुकेसन पनि त्यही नै हो, हाम्रो शिक्षक सेवा आयोग हाम्रो कोर्स पनि त्यही नै हो। र शिक्षक सेवा आयोगले त कोर्स बनाउँदा के गरेको छ भने त्यो 8वटा कुरालाई ध्यान दिएर शिक्षक सेवा आयोगले कोर्स पनि बनाएको छ। त्यसबाट पनि मान्छे त भएको मान्छेबाट लिने त हो भने हामी अमेरिकाबाट मान्छे ल्याउनु त सक्दैनौँ, हामी कहीँबाट भएको मान्छे ल्याउनु, त्यसबाट पनि आएन भने अब हजुरले भनेको प्रश्नको उत्तर चाहिँ कहाँनिर आउँछ त भन्दा टिचर ट्रेनिङमा जान्छ। टिचर ट्रेनिङमा तपाईँले भनेको कुरा त्यहाँ समस्या छ। हामीले लेख्दाखेरि पनि के समस्या लेखिदिनु पर्यो यहाँ भन्दाखेरि वास्तवमा टिचरलाई पहिला नै हामी पहिला नै उसको चाहिँ यो प्रिटेस्ट गरेर ट्रेनिङको उसमा चाहिँ प्रिटेस्ट गरेर उसको लेभल यो छ र त्यसभन्दा बाँकीको हाम्रै पुर्याउने लेभल चाहिँ यो हो भनेर त्यसो गराउने चलनहरू खालि सामान्य प्रिटेस्ट गराइन्छ। ट्रेनिङ सुरु भएको दिनमा यसो एक दुई पेज लिएर तपाईँहरूको नलेज के छ भनेर चेक गर्न गरेको भन्ने त तालिम केन्द्रले गर्ने गर्छन् कहिलेकाहीँ त। त्यो होइन, त्यो विधिवत रूपमा त्यति मात्रै होइन, वास्तवमा प्रिटेस्ट गराएर अब यति चाहिँ यसलाई कोर्स नै डेभलप गर्नुपर्छ, यसमा चाहिँ कमजोर छ, स्किलको लेभल कम छ, यो चाहिँ हामी पुर्याउनलाई चाहिँ तालिम दिनुपर्छ भनेर तालिम दिने चाहिँ अभ्यास अलिकति कमजोर छ। यो हाम्रो समस्या हो, यो हाम्रो समस्या हो एक। अनि त्यो गरिएको छैन। दिनुपर्ने कहाँ हो त भन्दा तालिम केन्द्रबाट त्यो टिचरको न्यूनतम, अब फेरि सरले उठाएको प्रश्न कहाँनिर पनि जायज छ भन्दाखेरि टिचर ट्रेनिङले गर्ने काम मूल काम के हो भन्दा सिप विकास हो। सिप विकासको मापदण्ड के हो त भन्दाखेरि नभएको कुरालाई ग्याप उसँग कति छ र पुर्याउनु पर्ने हाम्रो लेभल कहाँ हो, त्यो नभएको कुरा र उसँग भएको कुरा र पुर्याउनु पर्ने कुराको बिचको जुन ग्याप हो त्यो बिचको ग्यापलाई चाहिँ हामीले के गर्नुपर्ने हो, त्यसलाई फुलफिल गर्नलाई चाहिँ कोर्स डेभलप गर्नुपर्ने हो। तर अब हामी कहाँमा त त्यस्तो खालको अझै हामी त्यहाँ पुगिसकेका छैनौँ। केही टिपिडीको पालामा केही ट्रेनिङ कोर्सहरू डेभलप भएको छ, त्यही डेभलप भएको कोर्समा नै चिनो लगाएर अहिलेसम्म तालिम लिने छ तालिम केन्द्रमा पनि।
ओके सर, अब हामी नेक्स्ट क्वेसन पनि लिन्छौँ।
हजुर, त्यसो भएको हुनाले होइन यसलाई टुङ्ग्याइदिउँ अनि अरू सरहरूलाई पनि लेख्न पनि काम लाग्छ, भोलि समस्या यहाँनिर छ भन्ने कुराले लाग्छ।
Okay,
त्यो भएको हुनाले वास्तवमा सरले उठाएको क्वेसन जेन्युन हो, तर अहिलेको लागि हामीसँग भएको चाहिँ त्यही एउटा टिचर कम्पिटेन्सी र टिचरमा प्रिटेस्ट र पोस्ट टेस्ट गर्ने सामान्य प्रक्रियाभन्दा बाहेक कोर्स नै डेभलप गरेर लैजाने अवस्था चाहिँ छैन। मैले यति भने है सर। हस्, धन्यवाद।
thank you so much sir तपाईँको क्वेसनको लागि। नेक्स्ट अब हामी 2 देखि 3 जना मात्र माइक अनम्युट गर्छौँ। अलमोस्ट सरको समय एकदमै कम्प्याक्ट रहेको छ। सो अरू कोही हुनुहुन्छ सर म्याडमहरू मी भनेर लेखिदिनु होला, तपाईँको माइक अनम्युट गर्छु। तर भोलिबाट हाम्रो क्लास 6 बजे स्टार्ट भएको हुनाले सबैजनाले यो अटेन्डेन्स फर्म भर्नु होला, अनि मात्र तपाईँको भोलिको आइडी पासवर्ड पनि चेन्ज हुँदैछ। सो मी भन्नुभएको छ कृष्ण राम प्रजाजी, मात्र 2 देखि 3 वटा मात्र कृष्ण राम प्रजाजी भन्नुभएको छ। सर्टली तपाईँको क्वेसन लिनु होला सर है। काशीराम, सरी काशीराम हुनुहुन्छ है, एकैछिन काशीराम। ल सर्टली एन्सर गर्नु होला, सर्टली सरले एन्सर दिनुहुन्छ, समय एकदमै कम्प्याक्ट रहेको छ है। ओके कल्पना म्याडम
हजुर सर। हजुर सर, नमस्कार।
नमस्ते नमस्ते, डाइरेक्टली क्वेसन राख्नुहुन्छ।
नमस्कार कल्पना मिस।
सर, मैले एउटा क्वेसन सोध्छु। यो आन्तरिकमा भर्नको लागि टिपिडी तालिम मेरो छैन, त्यो आवश्यक पर्छ कि पर्दैन होला?
होइन, अब त्यो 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 चाहिँ के छ, अघिकै उत्तरमा आयो। 5 शैक्षिक सत्र पुरा भएपछि तपाईँ बढुवाको लागि योग्य उम्मेदवार त हुनुभयो, तर
हजुर।
यसको लागि त्यहाँ तालिमको तपाईँ तालिम नलिकन 5 शैक्षिक सत्र पुरा गरिसक्नु भएको छ?
हजुर, म 71को सर।
71 भयो त तपाईँको पुरा भयो। अनि तपाईँको लाइसेन्स छ नि तपाईँलाई?
लाइसेन्स छ सर, यो टिपिडी तालिम चाहिँ लिन पाएको छैन।
ए, टिपिडी तालिम छैन भने त खुल्लामा तपाईँ दिन पाउनुहुने भयो।
टिपिडी तालिम।
टिपिडी तालिमले चाहिँ तपाईँको 3 नम्बरकोमा त तपाईँले पहिला त 10 महिनै तालिम ल्यायो होला नि कि?
हजुर, एजुकेसन बिएड छ।
हो, अनि 10 महिना तालिम, 10 महिना, हजुर हजुर, 10 महिना तालिम लिइसक्नु भएको होला। अनि तर 71मा 10 महिना तालिम थिएन, तपाईँ 66 दिन पछाडि 10 महिना तालिम थिएन। अब त्यहाँ पहिला लिनुभएको भए त्यो सिद्धिगयो होइन। प्री सर्भिस पनि लिएको हुन सक्नुहुन्छ। तपाईँले जाँच दिन, प्रतिस्पर्धामा जाँच दिन पाउनुहुन्छ। बढुवामा चाहिँ तपाईँ प्रतिस्पर्धाको लागि तपाईँको तालिमको अङ्क कम हुने भएको हुनाले अलि बढुवा हुने सम्भावना कम हुन्छ, त्यही हो।
आन्तरिकमा सर।
आन्तरिकमा त आन्तरिक बढुवामा तपाईँको टिपिडीको तालिम लिनुभएको छैन भने 3 अङ्क घट्छ नि अरूभन्दा। प्रतिस्पर्धामा नआए त बढुवा त प्रतिस्पर्धामा आउनुभयो भने हुँदैन भन्न मिल्दैन कि, कानुनले हुँदैन भन्न मिल्दैन, दिन पाउनुहुन्छ कुरै भएन, तर अङ्क त अरूभन्दा 3 अङ्क घट्ने भयो नि तपाईँको।
हजुर। हजुर हजुर।
त्यति मात्रै भने।
हुन्छ सर, हस्, धन्यवाद।
ओके, सो नेक्स्ट क्वेसन मैले हाम्रो निरज सिंहजीको लास्ट क्वेरिज लिएँ, मैले निरज सिंहजीको लास्ट क्वेरिज लिएँ, त्यसपछि मैले सेसन कन्टिन्यू गर्नेछु म्यानेजमेन्ट रिगार्डिङ है त।
हजुर।
निरज सिंहजी डाइरेक्टली क्वेसन राख्नु है, एकदम समय कम्प्याक्ट रहेको छ।